नेपाली मन र माटोको प्यार शब्दमा बोकी घुम्दैछ संसार। कार्यक्रम साहित्य अनुराग। नमस्कार सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा। हजुरहरूकै कार्यक्रम प्रस्तोता म माया हजुरहरू सामु उपस्थित भइसकेकी छु। आज मिति 2078 साल माघ महिनाको 10 गते, तदनुसार 26 जनवरी 2022 बुधबार बेलुकी नेपालको बेलुकाको 7 बज्न 1 मिनट बाँकी छ भने क्यालिफोर्नियाको बिहानी 5 बजेर 14 मिनट गइसकेको छ। विश्वभरिबाट कार्यक्रमलाई निहालिरहनुहुने सम्पूर्ण आदरणीय मनमुटुहरूमा सदा जस्तै हार्दिक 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 नमन गर्दै म हजुरहरू सामु एक स्रष्टा र एक कृति सहित हजुरहरूको सामु उपस्थित भइसकेकी छु। कार्यक्रम अवधिभर कार्यक्रमलाई हेरेर सुनेर लाइक कमेन्ट सेयर गरेर रचना प्रेषित गरेर स्वयं आफू उपस्थित भएर रचना वाचन गरेर कार्यक्रम अवधिभर भरपूर साथ दिनुहुनेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छु। आउनुहोस्, अबको एक घण्टा हामी साहित्यिक रसपान गरौं। यहाँहरूको साथ र सहयोग कृपया यहाँहरूलाई सुरुमा बिन्ती गर्न चाहे। प्रत्येकले आफ्ना आफ्ना प्रिय साथीजनहरू र आफन्त बीच कार्यक्रमलाई सेयर गरेर पुर्याइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। केही समय हामीले कार्यक्रमलाई सेयर गरेर आफ्ना साथीहरू सामु पुर्याउन सक्यौं भने अझै कार्यक्रम भव्य र सभ्य हुनेछ भन्ने म हजुरहरूप्रति बिन्ती गर्दैछु। यहाँहरूको उपस्थिति देख्दैछु मैले यति बेला यहाँहरूलाई देखिरहेकी छु। कृपया हजुरहरूले पनि कार्यक्रमलाई पक्कै पनि साथ सेयर गरेर साथ दिनुहुनेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छु। आजको कार्यक्रमका हाम्रा आदरणीय स्रष्टा साहित्यकार तथा गीतकार सुनिल कोइरालाज्यू सुनिल गीति संग्रह सहित उपस्थित हुनुहुँदैछ हामीहरूमाझ। यहाँहरूलाई कार्यक्रम अवधिभर सकेसम्म भरपूर मनोरञ्जन दिलाउने कोसिस गर्नेछौँ। हजुरहरूले पक्कै साहित्य संवाद नमस्कार भन्नुभएको छ। साहित्य संवादबाट मलाई नमस्कार आएको छ। आभारी छु हाम्रो साहित्य संवाद परिवारप्रति। मैले यति बेला सुरुमै कल रिक्वेस्ट प्राप्त गरेकी छु। म यहाँहरूको कल लिने नै छु। कृपया हजुरहरू धैर्य धारण गरेर बसिदिनुको लागि विनम्र अनुरोध गर्दछु। मैले यस कृतिको बारेमा आजको कृति सुनिल गीति संग्रह लिएर उपस्थित भएकी छु। हामी आदरणीय साहित्यकार सुनिल कोइरालाज्यूलाई पनि सकेसम्म प्रविधिले साथ दिएसम्म हामी कार्यक्रममा जोड्ने नै छौं। यहाँहरूको उपस्थिति देखेकी छु। रोहिणी रसिक सरलाई देखेकी छु। नमस्कार मायाजी भनिएको छ। हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। हाम्रो उपस्थिति बढ्दैछ। हजुरहरूले पनि कार्यक्रमलाई सेयर गरेर पक्कै पनि आफ्ना आफन्त र साथीहरूमाझ पुर्याउनु हुनेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छु। केही समय कार्यक्रमलाई सेयर गरेर हाम्रा आत्मीय मनहरू सामु पुर्याउने प्रयत्न गर्दैछु। मैले सर्वज्ञ दाजुलाई देखेकी छु यति बेला। हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागतम।
मैले हेर्दैछु, हजुरहरूको उपस्थिति देख्दैछु। मुक्ति पोखरेल गुरुवरलाई देखेकी छु। हार्दिक नमन सम्पूर्णमा भनिएको छ। हार्दिक नमन गुरुवर, हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। सम्झना हमालज्यूलाई देखेकी छु। हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम। यहाँहरूको उपस्थिति बाक्लो रहिरहेको छ, म हेरिरहेकी छु हजुरहरूलाई। कृपया हजुरहरूले पनि कार्यक्रममा रचना प्रेषित गरेर स्वयं जोडिएर र म थोरै आजको कृतिको बारेमा भन्न जाँदैछु र यसपछि हजुरहरूलाई लिने नै छु। हामीलाई प्रविधिले साथ दिएसम्म आजका हाम्रा मैले उहाँलाई कलमा प्राप्त गर्न सफल हुँदैछु। हेरौँ आजका आदरणीय हाम्रा साहित्यकार आदरणीय सुनिल कोइरालाज्यूलाई म जोड्ने प्रयासमा छु। यति बेलासम्म हाम्रो कल नजोडिँदासम्म म थोरै उहाँको बारेमा केही भन्दै गर्नेछु। एउटा शुभकामना थोरै पढ्ने प्रयत्न गरेछु। योगेश वैद्यज्यूबाट प्राप्त शुभकामनालाई मैले पढ्नेछु। सुनिल गीत पनि हो, संगीत पनि हो। आफ्ना गीत रचनाहरूको संग्रह हामी पाठकहरूलाई प्रस्तुत गर्ने सत्कर्ममा समर्पित सुनिल कोइरालालाई सर्वप्रथम हार्दिक बधाई र शुभकामना। नेपाली आधुनिक गीत संगीतका लागि यो रचनात्मक योगदान ठहर्नेछ भन्ने मलाई विश्वास छ। आरपीसी संगम सरलाई देखेकी छु। नमन सम्पूर्णमा भनिएको छ। हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। किशोर कोइराला दाजुलाई देखेकी छु। सबैलाई नमन भनिएको छ। हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। म थोरै यहाँको बारेमा जानकारी दिन्छु र मैले आदरणीय आजका साहित्यकार सुनिल कोइरालाज्यूलाई जोड्नेछु। सुनिल कोइराला एक कुशल सञ्चारकर्मी, टेलिभिजनको पर्दामा राजनीतिक, सामाजिक र सांस्कृतिक सन्दर्भहरू तथा समसामयिक जल्दा बल्दा मुद्दाहरूलाई उठाउँदै तिनीहरूको चर्चा परिचर्चा, बहस अनि समीक्षात्मक टिप्पणीहरू प्रस्तुत गर्दै आफ्नो अलग शैली र कौशलता स्थापित गर्नुभई सञ्चारकर्मीको गहन भूमिका जिम्मेवारीपूर्वक निर्वाह गर्दै आउनुभएका सक्षम टेली पत्रकारको रूपमा चिनिनु भएको व्यक्तित्वको साहित्यिक शिल्प प्रस्तुत गीति संग्रहले प्रदर्शित गरेको छ। एकदमै आदरणीय व्यक्तिलाई निम्त्याउँदैछौँ आज हामी। म उहाँलाई जोड्ने प्रयत्न गर्दैछु। के भन्नु र भनिएको छ, उहाँको एक थोरै भनाइ पढ्नेछु र म उहाँलाई जोड्नेछु। म सृजनशील मानिस मन पराउँछु। मलाई सक्रिय मानिस पनि औधी मनपर्छ। पत्रकारितामा सृजनशीलता र साहित्यमा सरलताको अभ्यास गर्दै म सबैमा सुनिल बन्न चाहन्छु। वाह, निकै सटिक र बेजोड भनाई। अब म उहाँलाई कलमा लिने प्रयास गर्नेछु र हजुरहरूलाई जोड्ने नै छु। मैले यति हार्दिक हजुरलाई कार्यक्रममा भव्य स्वागतम।
धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदमै आभारी रह्यौँ। आज हामीलाई प्रविधिले साथ दिएको छ र म हजुरलाई धेरै समय नलिकन अब यो कृतिका बारेमा हजुरलाई यो गीति संग्रह, हजुरको गीति संग्रह मेरो हातमा प्राप्त भएको छ, एकदमै आभारी छु। मलाई यो गीति संग्रह प्राप्त गरिदिनु हुने पाल्पा बुक्सप्रति पनि एकदमै आभारी रहेँ। उहाँहरूले मलाई पटक पटक यसै गरी कृतिहरू हातमा पारिदिएर स्रष्टासँग जोड्ने अवसर प्राप्त गरिदिनु भएको छ। उहाँहरूको नाम नलिरहन सक्दिनँ मैले यति बेला, एकदमै आभारी छु। विमल गौतम दाजु र भाउजूप्रति एकदम आभारी छु र कृतज्ञ पनि छु उहाँहरूप्रति, म सदा कृतज्ञ नै रहनेछु। हजुरलाई आफ्नो छोटो परिचय सहित यस कृतिका बारेमा कसरी हजुरलाई यो कृति लेख्ने प्रेरणा मिल्यो र थोरै आफ्नो परिचय सहित हजुरले यसको बारेमा भनिदिन म अबको समय प्रदान गर्दछु हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि मेरो आवाज सुन्नु भएको छ जस्तो लाग्छ सम्पूर्ण श्रोता दर्शकहरूले। यो साहित्य संवाद, साहित्य अनुराग कार्यक्रम हेरेर बस्नुभएका यहाँहरू सबैलाई, देश विदेशमा बस्नुभएका, स्वदेशमा बस्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
हजुर, सुन्नुभएको छ।
नेपालको काठमाडौँबाट म सुनिल कोइराला, मेरो घर पाल्पा जिल्ला पोखराथोक, त्यो बेलाको गाविस पोखराथोक गाविस वडा नम्बर 1 मा पर्दछ। म अहिले उमेरले म 40 वर्ष लागेँ। मेरो बाल्यकाल पोखराथोकमै बित्यो। 5 क्लाससम्म मैले त्यहीँ पढेँ। त्यसपछि म तानसेन म सदरमुकाममा पुगेँ। त्यहाँको सदरमुकाममा मैले अध्ययन गरेँ। त्यसपछि एसएलसी त्यहीँबाट दिएँ। एसएलसी पछिको मैले इन्टर र ब्याचलर पनि त्यहीँ पढेँ। त्यहीँ पढ्दा पढ्दै मैले पाल्पामा श्रीनगर एफएम खुल्यो। श्रीनगर एफएमबाट मेरो रेडियो पत्रकारिता मैले सुरु गरेँ। 1-2 वर्ष त्यहाँ काम गरिसकेपछि म पोखरा गएँ, त्यहाँको टेलिभिजनमा र रेडियोमा काम गर्नको लागि। त्यति हुँदै गर्दा यता काठमाडौँमा चाहिँ न्युज च्यानल एभी न्युज टेलिभिजन खुल्दै थियो। करिब 15-16 वर्ष अगाडिको कुरा हो यो। त्यसपछि म एभी न्युज टेलिभिजनमा आबद्ध भएँ। हुँदै पछि न्युज 24 लगायत अहिले पनि म यहीँ अडियो भिडियो मै काम गरिरहेको छु। न्युजमा मेन स्ट्रिम मिडियामा अहिले म छैन, तर आफ्नै एउटा प्रोडक्सन कम्पनी छ जहाँबाट मैले अडियो भिडियोकै काम गरिरहेको छु। र यो अब किताबको विषयमा कुरा गर्दा यो सुनिल कृति सङ्ग्रह हो। मैले सानोमा पनि अलिअलि लेखिन्थ्यो। अब स्कुलको परिवेश, पारिवारिक परिवेश अनि सामाजिक परिवेश, त्यसले गर्दा मेरो घरमा मेरा अग्रजहरूले पनि अलिकति साहित्यमा रुचि राख्ने भएको कारणले गर्दा सानोमा लेखिन्थ्यो। तर बिचमा त्यो एकदमै ग्याप भयो। अझै यो काठमाडौँ आइसकेपछि र न्युज च्यानलमा काम गरिसकेपछि दिमाग जति यो सृजनशील दिमाग सबै न्युजतिर पोखियो, साहित्यिक दिमाग जति समाचारतिर पोखियो। त्यसले गर्दा बिचमा धेरै ग्याप भएको थियो। अनि पछि एक दुईवटा गीतहरू मैले लेखेँ। लेखिसकेपछि मेरा मित्र सुरेश गैरे, सङ्गीतकार हुनुहुन्छ उहाँ, हामी सँगै एसएलसी दिएको हामी साथी हौँ। अनि सुरेशले चाहिँ सुनिल तिमीले राम्रो गीत लेख्छौ, एक दुईवटा गीत गरौँ भनेर हामीले एक दुईवटा गीतहरू रेकर्ड गऱ्यौँ। त्यो सुरेशले पनि मन पराए, लगायत जतिले सुन्नुभयो उहाँहरूले मन पराउनु भयो। त्यसपछि अनि लेखन क्रमलाई चाहिँ फेरि विगत 5-7 वर्षदेखि चाहिँ निरन्तरता दिन थालियो। 5, 7, 7-8 वर्ष जति भयो निरन्तरता दिन थालियो। त्यही बिचमा लेखिएका कोरिएका गीतहरूलाई चाहिँ सङ्ग्रहको रूपमा एउटा ल्याउनुपर्छ, किनभने कहिले सङ्गीतकारले सोध्ने, कहिले गायकले सोध्ने, कहिले अरू अरू व्यक्तिहरूले तपाईँले लेख्नुहुन्छ खै सुनाउनुहोस् न अथवा देखाउनुहोस् भन्ने चिज अब छुट्टा छुट्टै एउटा एउटा देखाउँदाखेरि गाह्रो पनि हुने भए हुनाले एउटा कृतिको रूपमा ल्याइदियो भने कसैलाई उपहार दिन पनि पाइयो। ल हेर्नुहोस् न यसमा छ, तपाईँले छनौट गरेर गाउन पनि सक्नुहुन्छ, सङ्गीत भर्न सक्नुहुन्छ भन्ने हिसाबले पनि यो कृतिको रूपमा ल्याउनुपर्छ भन्ने सोचेर यसलाई यो करिब 5-7 महिना भयो। आदरणीय हाम्रा अग्रज पत्रकार हुनुहुन्छ, टेलिभिजन कर्मी भूषण दाहालको हातबाट चाहिँ यसलाई लोकार्पण गर्ने सौभाग्य मैले प्राप्त गरेँ। र यसमा चाहिँ केही मायाका, केही मिलन, केही बिछोड, अझै धेरै चाहिँ राष्ट्रिय भावले ओतप्रोत गीतहरू छन् र जीवन, जिन्दगी, प्रकृति, समाज, परिवेश यस्तै यस्तैलाई समेटेर लेखिएका गीतहरू करिब 100वटा गीतहरू चाहिँ यसमा अटाएका छन्।
हवस्, अब हजुरले हाम्रो प्रिय दर्शकहरूको माग अनुसार एउटा कुनै पनि गीत गुनगुनाइदिनु पर्नेछ। अबको समय एउटा गीत वाचनको लागि दिएँ हजुरलाई।
अब यो किताबको विषयमा अलिकति जोड्दाखेरि मैले यो किताबको तयारी चाहिँ धेरै अगाडि गरेका थिएँ, 5-7 वर्षै अगाडि गरेका थिएँ। त्यो बेलामा गीतकार रत्न शमशेर थापा, त्यसपछि अनि अमर गुरुङ, योगेश वैद्य अनि डाक्टर कृष्णहरि बरालको भूमिकामा मैले समेटेका थिएँ।
हजुर।
पछि अमर गुरुङ बित्नुभयो, रत्न शमशेर बुवा पनि बित्नुभयो। उहाँहरू हुँदा नै यो किताब चाहिँ मैले प्रकाशन गर्न र विमोचन गर्न पाएको भए उहाँहरूले पनि हेर्नुहुन्थ्यो जस्तो लाग्छ। अझै पनि योगेश वैद्य दाईलाई मैले यो किताब टक्र्याउन पाएको छैन, अनि कोभिडको कारणले गर्दा उहाँको घरमा स्वास्थ्यको कारणले गर्दा जान पनि पाएको छैन, त्यस्तो भएको छ, धेरैलाई वितरण गर्न पनि पाइएको छैन। अनि मैले उहाँहरूलाई यति बेला सम्झन खोजेको जसले चाहिँ यो गीतमा मेरो भूमिका लेखिदिनु भयो, उहाँहरूलाई मैले सम्झिँदै सबैभन्दा पहिलो अब के सुनाऊ भन्ने हुन्छ, सबैभन्दा पहिलो र अन्तिम सुनाउन यदि समय छ भने पहिलो गीत र अन्तिम गीत सुनाउँछु यहाँ भएको। अब यसलाई मेरो देश भन्ने शीर्षकको गीत छ, यसमा सङ्गीत चाहिँ सुरेश गैरेले गर्नुभएको हो। मैले काठमाडौँ आएर यो गीत लेखेर रेकर्ड गर्नुभन्दा अगाडि म पोखरा हुँदाखेरि पनि मैले आफूले सङ्गीत सिक्थेँ र त्यहाँ एउटा पाल्पा भन्ने गीत चाहिँ मैले आफूले लेखेर अनि त्यसमा सङ्गीत गरेर मैले गाएको पनि छु। पाल्पातिरको एफएमहरूमा खुब बज्छ त्यो गीत पनि। र अर्को एउटा गजल गीत पनि लेखेर सङ्गीत भरेर मैले गाएको पनि थिएँ। यदि अब यता समाचारतिर नआएको भए, काठमाडौँ आएर न्युज च्यानलतिर एभिन्युजतिर आबद्ध नभएको भए गीत सङ्गीतमा अलिक धेरै लागिन्थ्यो कि जस्तो लाग्छ मलाई। तर यता आइसकेपछि त्यो चिजहरू छुट्यो, तर अब यसलाई निरन्तरता दिनुपर्छ भन्ने लाग्छ। गाउने सङ्गीतमा अथवा लेख्नेमै, लेखन कार्यमै अझै बढी सक्रिय भइन्थ्यो कि जस्तो लाग्छ, तर त्यसलाई अब छोड्नु हुँदैन भन्ने लाग्छ अहिले पनि। मेरो देश, यसमा गाउने भन्दा पनि मैले बोल्छु, मैले पढ्छु।
अवश्य पनि एकदमै मैले हवस् हवस्।
अनि यो चाहिँ युट्युबमा पनि छ यो गीत, यसको भिडियो पनि भएको छ। डम्बर श्रेष्ठ साथीले गाउनुभएको गीत हो। म त मेरै देश गाउँछु, यही देशलाई सुनाउँछु, यो देश मेरो देश म भन्दा प्यारो पाउँछु। डाँडा पाखा अनि कन्दरामा म पुग्छु जहाँ जहाँ, तनमन सारा जीवन सुम्पिदिन्छु मैले त्यहाँ। म त जहाँ जहाँ जान्छु त्यही त्यही प्रीत लाउँछु, यो देश मेरो देश म भन्दा प्यारो पाउँछु। म त मेरै देश गाउँछु। म त एक दिन झरी जाने हो मरी जाने हो, म त एक दिन झरी जाने हो मरी जाने हो, बाँचोस् हाँसोस् मेरो देश केही न केही गरी जाने हो। म त पसिना रगत बगाउँछु यही देश सिँगार्न आउँछु, यो देश मेरो देश म भन्दा प्यारो पाउँछु। म त मेरै देश गाउँछु यही देशलाई सुनाउँछु, यो देश मेरो देश म भन्दा प्यारो पाउँछु। एउटा यो चाहिँ राष्ट्रिय भावले ओतप्रोत भनौँ, देशप्रति समर्पित।
आहा,
अब अर्को एउटा चाहिँ जीवन जिन्दगीप्रति समर्पित भनौँ। खुसी खोज्दै जिन्दगी, मानिसहरू निराश हुन्छन् विभिन्न कारणले गर्दा, मान्छेको मनमा चोट लाग्न सक्छ, भाँचिन्छन्, टुक्रन्छन्, तर अब त्यो चिज चाहिँ फेरि समयले चाहिँ त्यसलाई पुर्दै जान्छ र नयाँ तरिकाले चाहिँ मानिसहरूले जीवनलाई सुरु गर्नुपर्छ, सुरु हुन्छ भन्ने भावमा छ यो गीत।
पक्कै पनि, पक्कै पनि।
अब यो गीतलाई चाहिँ राजु सिंह, वरिष्ठ सङ्गीतकार आदरणीय राजु सिंह दाईले सङ्गीत गर्नुभएको छ र सत्यराज आचार्य, आदरणीय गायक सत्यराज आचार्यले गाउनुभएको गीत हो यो। खुसी खोज्दै जिन्दगी। जिन्दगीका कथाहरू मोडिदिए हुन्छ, मन परे त्यहीँबाट जोडिदिए हुन्छ, पाठ पाठ जीवनको पढ्दै पढ्दै जाँदा छोड्नु परे अतीतलाई छोडिदिए हुन्छ।
आहा,
जिन्दगीका कथाहरू मोडिदिए हुन्छ, मन परे त्यहीँबाट जोडिदिए हुन्छ, पाठ पाठ जीवनको पढ्दै पढ्दै जाँदा छोड्नु परे अतीतलाई छोडिदिए हुन्छ। सकिएको छैन जीवन हाँसो खोज्छ हर घडी, उत्साहमै बाँचु भन्छ खुसी खोज्दै जिन्दगी। यसको अर्को अन्तरा, जहाँबाट टुट्छ डाली पलाउँछ त्यही, जहाँबाट टुट्छ डाली पलाउँछ त्यही, समयले रोक्छ जहाँ चलाउँछ त्यही, सासभित्र साहसको रङ्ग भरिदिन्छु, उमङ्गको उचाइमा खुसी छरिदिन्छु।
आहा,
अब म त बाँच्छु जीवन आफैलाई नभुली, उत्साहमै बाँचु भन्छ खुसी खोज्दै जिन्दगी। जिन्दगीका कथाहरू मोडिदिए हुन्छ, मन परे त्यहीँबाट जोडिदिए हुन्छ, पाठ पाठ जीवनको पढ्दै पढ्दै जाँदा छोड्नु परे अतीतलाई छोडिदिए हुन्छ।
आहा,
सकिएको छैन जीवन हाँसो खोज्छ हर घडी, उत्साहमै बाँचु भन्छ खुसी खोज्दै जिन्दगी।
आहा। अघि मैले पढेकी थिएँ, निकै मन परेको थियो। हजुरले नगुनगुनाएको भए म गुनगुनाउनेवाला थिएँ यसलाई। एकदमै आभारी रहेँ। हुन्छ, म हजुरकै अगाडि एउटा गीत गुनगुनाउने प्रयास गर्नेछु। मलाई लय त आउँदैन, सजिलै मैले सरसर वाचन मात्रै गर्नेछु। यहाँ मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। म एकपटक प्रतिक्रिया लिएर अनि म एउटा गीत गुनगुनाउने प्रयास गर्नेछु।
हार्दिक नमन सुनिल सर भनिएको छ मुक्ति पोखरेल गुरुवरले, एकदमै आभारी रहेका छौँ। हार्दिक नमन प्रस्तुताज्यू लगायत सम्पूर्णमा भनिएको छ कुमार कुमार सरले, एकदम आभारी छौँ सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतौँ। रश्मि रिमालज्यू नमस्कार नमस्कार भनिएको छ, हार्दिक नमन हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। निशा नेउपाने तिमिल्सिना आहा आहा भनिएको छ, हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम। इन्दिरा रेग्मी सबै सबैमा नमस्कार भनिएको छ, हार्दिक नमन हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। सम्झना हमाल आहा आहा भनिएको छ, निकै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्।
आरपी सरले चाहिँ कति सजिलै
भनिएको छ।
कति सजिलै भन्नुभयो अतीतलाई छोडिदिए हुन्छ भनेर लेख्नु भएको छ। छोड्नु परे अतीतलाई छोडिदिए हुन्छ, छोड्न सकिन्छ भनी र छोड्न पर्छ भनी अतीतलाई छोड्नु पर्छ भन्ने हो यसको भाव। सकिन्न, गाह्रो छ अतीतलाई छोड्न, किनभने अतीतकै सहारामा हामी बाँच्दै अगाडि बढ्दै जाने हो। तर कहिलेकाहीँ छोड्नुपर्छ, सक्नुपर्छ, बिर्सनुपर्छ, भुल्नुपर्छ, त्यसकै जगमा उठ्नुपर्छ भनी त्यो आँट गर्नुपर्छ भन्ने आशय हो।
पक्कै पनि आभारी रहेँ, मैले पनि टिपोट गर्दै थिएँ। सम्झना हमाल मन छोयो अति नै भनिएको छ, आभारी छौँ हामी। शिवहरि पुडा सैनी दाजुलाई देखेकी छु, साहित्यिक अभिवादन सम्पूर्णमा भनिएको छ, हार्दिक नमन दाजु हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। आहा आहा भनिएको छ। सर्वज्ञ वाग्ले दाजुलाई पनि देखेकी छु, आहा भनिएको छ, हार्दिक नमन दाजु हजुरलाई कार्यक्रममा भव्य स्वागतम। निर्मला अर्याल मिसलाई देखेकी छु, हार्दिक नमन मिस हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। मिठो भनिएको छ सर्वज्ञ वाग्ले दाजुले र हाम्रा प्रतिक्रियाहरू कति सरेका छन् होला, त्यसको लागि म क्षमा प्रार्थी छु। प्रविधिले साथ दिएसम्म र नसरेसम्म म लिने नै छु। म एउटा गीत गुनगुनाउने प्रयास गर्छु हजुरकै सामु र त्यसपछि हजुरलाई समय छ भने अर्को पनि गीत गाउन लगाउनेछु, नै भए बिदाई गर्नेछु मैले। पत्र बन नेपाली भन्ने रहेछ एउटा नेपाली, हजुरका धेरै देशभक्त ओतप्रोत शब्दले भरिएका भेटाएँ मैले। धेरै नै माया प्रेम र धेरै अझै धेरै देशभक्त छन्। पत्र पत्र एकै फुलको, पत्र पत्र एकै फुलको, बन नेपाली, विश्व सामु नेपाली हुँ भन नेपाली। पत्र पत्र एकै फुलको, पत्र पत्र एकै फुलको, बन नेपाली, विश्व सामु नेपाली हुँ भन नेपाली। कस्तो राम्रो सान हाम्रो, कस्तो राम्रो सान हाम्रो इतिहासमा, नेपाल नै नेपाल थियो सास सासमा। अरू हाँसे हाँसिहाल्ने, अरू हाँसे हाँसिहाल्ने, पन नेपाली, विश्व सामु नेपाली हुँ भन नेपाली, विश्व सामु नेपाली हुँ भन नेपाली। आफू आफू बीच कस्तो, आफू आफू बीच कस्तो भेदभाव हो, तेरो मेरो भन्ने अहो के स्वभाव हो, तेरो मेरो भन्ने अहो के स्वभाव हो। ढिलो भयो उठ जुट, ढिलो भयो उठ जुट, ल न नेपाली, विश्व सामु नेपाली हुँ भन नेपाली। ढिलो भयो उठ जुट, ढिलो भयो उठ जुट, ल न नेपाली, विश्व सामु नेपाली हुँ भन नेपाली, विश्व सामु नेपाली हुँ भन नेपाली, विश्व सामु नेपाली हुँ भन नेपाली। आहा, निकै मिठो लय त आउँदैन तर पनि वाचन गर्ने प्रयास गरेँ। पहिलो पटक गीत गाउँदैछु।
साह्रै मिठो लाग्यो मलाई, धन्यवाद।
मिठो लाग्यो मलाई। मिठा मिठा प्रतिक्रिया। यहाँ सुस्ता सुस्ता भन्ने एउटा रहेछ, अब हजुरले आफै वाचन गरिसिन्छ या मैले गरौँ?
मेरो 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 मैले पनि सुस्त सुस्त भन्ने नै पल्टाएको रहेछु। सुस्त सुस्तै छ मेरो हातमा पनि।
ल अब हजुरले वाचन गरिदिन्छ भने म सुन्छु।
संयोग संयोग। हस् हस्। यो सुस्त सुस्त, यसको सङ्गीत चाहिँ महेश खड्का, आदरणीय सङ्गीतकार महेश खड्काज्यूले दिनुभएको हो र गायक चाहिँ डाक्टर भीमार्जुन आचार्य, जो संविधानविद पनि हुनुहुन्छ, उहाँले गाउनुभएको गीत हो।
हस् हजुर
यसको भिडियो, म्युजिक भिडियो बनाएको छैन, रेकर्डमा छ, उहाँको एल्बममा छ यो गीत। यसको एल्बम विमोचन हुँदा मलाई पनि बोलाउनु भएको थियो, म पनि गएको थिएँ। यो गजल हो। जीवनको सार बल्ल मिल्दैछ सुस्त सुस्त, बाँच्ने आधार बल्ल मिल्दैछ सुस्त सुस्त।
हजुर।
यसको सङ्गीत चाहिँ कस्तो छ भने हजुरले गुनगुनाइसकेपछि मलाई पनि गुनगुनाउनु मन लाग्यो। यसको सङ्गीत कस्तो छ भने, जीवनको सार बल्ल मिल्दैछ सुस्त सुस्त, जीवनको सार बल्ल,
एक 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 शेर, एउटा एउटा शेर।
हस्, जीवनको सार बल्ल।
जीवनको सार बल्ल मिल्दैछ सुस्त सुस्त, जीवनको सार बल्ल मिल्दैछ सुस्त सुस्त, बाँच्ने आधार बल्ल मिल्दैछ सुस्त सुस्त, बाँच्ने आधार बल्ल मिल्दैछ सुस्त सुस्त। अब एउटा शेर हजुरको, एक एकवटा।
अर्कै थियो यो संसार, आफ्नो कोही थिएन।
अर्कै थियो यो संसार, सँगसँगै जाओस् न त अब। अर्कै थियो यो संसार,
अर्कै संसार, आफ्नो
संसार आफ्नो कोही थिएन, अर्कै थियो यो संसार, आफ्नो कोही थिएन, आफ्नै संसार, आफ्नै संसार आज मिल्दैछ सुस्त सुस्त
मिल्दैछ सुस्त सुस्त।
सुस्त सुस्त, जीवनको सार बल्ल मिल्दैछ सुस्त सुस्त, बाँच्ने आधार बल्ल मिल्दैछ सुस्त सुस्त, अर्कै थियो यो संसार, आफ्नो कोही थिएन, अर्कै थियो यो संसार, आफ्नो कोही थिएन, आफ्नै संसार आज मिल्दैछ सुस्त सुस्त, एक्लै सधैँ रमाउँथे हँसाउँथे
यसको सङ्गीत हो। मिल्दैछ सुस्त। हराउँथे आफैसँग,
हँसाउँथे आफै, हँसाउँथे आफैसँग, एक्लै हराउँथे रहेछ, एक्लै सधैँ रमाउँथे, हराउँथे हराउँथे आफैसँग आफैसँग, अनौठो प्यार आज मिल्दैछ सुस्त सुस्त, अनौठो प्यार आज मिल्दैछ सुस्त सुस्त, लाग्छ अब यो, लाग्छ अब यो जिन्दगी सुनौलो।
हराउँथे, हराउँथे। करिब करिब यस्तै थियो।
अलिकति यहाँनिर कता कता गयो।
यसको कस्तो थियो भने खास सङ्गीत
लाग्दैछ अब यो जिन्दगी सुनौ लाग्दैछ अब यो जिन्दगी सुनौलो हुन्छ भन्ने, लाग्दैछ अब यो जिन्दगी सुनौलो हुन्छ भन्ने।
मनको स्वीकार बल्ल
मनको स्वीकार बल्ल मिल्दैछ, मनको स्वीकार बल्ल मिल्दैछ सुस्त सुस्त, मनको स्वीकार बल्ल मिल्दैछ सुस्त सुस्त। हस् सर, अब हजुरलाई एउटा अर्को दिएँ मैले।
अर्को
अनि खसे म कि
अनि खसे म, पात जस्तै बात खसे, अर्को मैले हेरेको छैन। अनि खसे म हुन्छ, अनि खसे म, यो पनि गजलकै स्वरूपमा छ। पात जस्तै बात खस्यो अनि खसे म, बातसँगै आश खस्यो अनि खसे म। कस्तो सहज भनिदियौ बनिदियौ टाढा, फेरिरहेको सास खस्यो अनि खसे म, बातसँगै आश खस्यो अनि खसे म, पात जस्तै बात खस्यो अनि खसे म। मतलबीलाई पानी खस्यो यता चाहिँ आँसु, आँसुसँगै रात खस्यो अनि खसे म, बातसँगै आश खस्यो अनि खसे म, पात जस्तै बात खस्यो अनि खसे म। जीवनलाई साथ थियो समाउनलाई हात, जीवनलाई साथ थियो समाउनलाई हात, समाइरहेको हात खस्यो अनि खसे म, बातसँगै आश खस्यो अनि खसे म, पात जस्तै बात खस्यो अनि खसे म। यो चाहिँ रेकर्ड भएको छैन।
एकदमै मिठा, जुन पढे पनि मिठा मिठा छन् सर। अब सबै पढौँ जस्तो लाग्छ, फेरि पनि कुनै दिन मिलाएर हामी वाचन गर्ने नै छौँ। आजलाई हामी धेरै वाचन नगरिदिउँ होला, हाम्रा धेरै स्रष्टाहरूले लाइनमा बस्नु हुनुहुन्छ, बस्दै हुनुहुन्छ होला र हजुरको यो अमूल्य समय आजको कार्यक्रममा दिएर हामीलाई धेरै कार्यक्रम र ऊर्जाशील बनाइसकेको छ। हजुरलाई मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, हजुर आफै लिसिन्छ कि म लियो?
हुन्छ, हजुर लिँदा पनि हुन्छ। बात जस्तै बात खस्यो अनि खसे म भन्नुभएको छ। आहा आहा, धन्यवाद यहाँलाई धेरै धन्यवाद, साहित्य अनुराग कार्यक्रमलाई धन्यवाद, मायाजीलाई धन्यवाद, अनि परिकल्पनाकार सर्वज्ञ वाग्लेज्यूलाई धन्यवाद, अनि अघि हजुरले भने जस्तै विमल गौतम र भाउजूलाई धेरै धेरै धन्यवाद जसले यो किताब हजुरको हातसम्म पुर्याइदिनु भयो, र सम्पूर्ण श्रोता दर्शकहरूलाई धन्यवाद जसले हामीलाई यसरी प्रतिक्रिया दिनुहुन्छ, ऊर्जा दिनुहुन्छ, माया दिनुहुन्छ र लेख्नको लागि हामीलाई चाहिँ त्यसले चाहिँ हौसला मिल्दछ। सबैप्रति एकदमै हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु र जहाँ भए पनि स्वस्थ रहेर बस्नुहोला। नेपाल, नेपाली, नेपालको साहित्य, नेपालको माटोलाई जहाँ भए पनि हामीले माया गरौँ, सम्मान गरौँ। हस्, धन्यवाद।
म एकपटक हजुरकै सामु थोरै प्रतिक्रियाहरू लिन्छु र हजुरलाई बिदाई गर्नेछु यहाँबाट। यहाँ नारायण पाण्डे सरलाई देखेकी छु, गजब सुनिल दोस्त भनिसकेको छ। हार्दिक नमन यहाँलाई, कार्यक्रममा भव्य स्वागतम। शिवहरि पुडासैनी मिठो मिठो भनिसकेको छ, एकदमै आभारी छौँ। सर्वज्ञ रसज्ञ छहरा दाजुलाई देखेकी छु, सम्पूर्णमा हार्दिक नमन गर्दछु भनिसकेको छ। हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। आरपिसी सङ्गम सर, क्या मिठो स्वर तपाईँको, उस्तै शब्द सुनिल दाजुको, आभारी छौँ सर हजुरको यो मिठो प्रतिक्रियाको लागि र हजुरहरूका यस्तै ऊर्जाशील प्रतिक्रियाहरूले हामीलाई कार्यक्रममा अझै ऊर्जा थपिरहेका छन्। यतिकै शिवहरि पुडासैनी हार्दिक नमन। यहाँ रसज्ञ छहरा दाजुहरूको प्रतिक्रिया आदान प्रदान भइरहेको छ। यहाँहरूको प्रतिक्रिया आदान प्रदान देखिरहेकी छु मैले। त्यसै गरी आहा आहा अति मिठो भनिसकेको छ शिवहरि पुडासैनी दाजु। मिठो आहा भनिसकेको छ कुमार थापा कुमार सर। सरको लय पनि सुनौ न भनिसकेको छ निर्मला मिसले। अवश्य पनि मैले अलिकति मिचेकी थिएँ सरलाई, त्यसको लागि क्षमा प्रार्थी छु सर, पुनः क्षमा प्रार्थी छु, अघि नै भन्न खोजेकी थिएँ। मैले हजुरलाई अर्को दिने सोचेँ मैले, मलाई एकदम छोयो, त्यस कारणले छोड्नै सकिनँ।
हजुर, त्यो शब्दमा
दुई ठाउँ चाहिँ अलिकति त्यहाँ लय टिप्न सकेकी थिएन, सायद लाग्छ त्यहाँ केही मिलाउनु पर्थ्यो होला, त्यसलाई पनि मैले गरेकी छु। त्यसपछि पात जस्तै बात खस्यो अनि खसेमा भनिसकेको छ। आहा आहा सर्वज्ञ वाग्ले दाजु। नर्मदा कार्की आहा भनिएको छ, हार्दिक नमन हजुरलाई कार्यक्रममा सबै भव्य स्वागतम। निर्मला अर्यालज्यू आहा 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 भनिएको छ, निकै मिठा मिठा प्रतिक्रियाका वर्षा भइरहेका छन्। सरला रेग्मी वाह वाह दाजु भनिएको छ, हार्दिक नमन यहाँलाई कार्यक्रममा भव्य स्वागतम। भव्य भव्य शब्दमाला सुनिल सर भनिएको छ कुमार थापा सरले, एकदमै आभारी छौँ हामी। वा कति कति मर्मस्पर्शी भनिएको छ राजेश चन्दज्यू, हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम। प्रणय अर्याल हेटौँडाबाट धेरै राम्रो भनिएको छ, हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम। सुनिल वियोगी घायल नमन भनिएको छ, हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम। हुन्छ सर, आजको अमूल्य आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई अमूल्य समय दिएर एकदमै ठुलो गुण लगाइसकेको छ, आभारी रह्यौँ हजुरको यो कृति उपलब्ध गराउनु हुने। मलाई अहिले हालको समयमा पाल्पा बुक सेन्टरले मलाई निकै सहयोग गर्नुभएको छ, यहाँहरूप्रति त म कृतज्ञता छु नै, म एकदमै आभारी छु। मैले यहाँहरूलाई नसम्झिरहन सकिनँ आज। प्रवीण घिमिरेज्यूलाई देखेकी छु, धेरै पछि सुनिलको आवाज सुन्न पाइयो भनिएको छ, हजुरलाई मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। हुन्छ सर, हवस्, हजुरलाई धेरै बेर रोकाएँ, त्यसको लागि क्षमा प्रार्थी छु। फेरि पनि हामी यसै गरी
हस्,
कार्यक्रममा जोडिरहन पाऊँ भन्ने पुनः अपेक्षा सहित हजुरलाई पर्दा पछाडिबाट हामीलाई कार्यक्रम हेरेर
होइन, हजुरहरूले सम्झनु भयो र समय दिनुभयो, सम्झनु भयो, समय दिनुभयो, त्यसको लागि धन्यवाद।
अनि खसेमा फेरि सुनाउन अरे हजुरले, अब फेरि सुनाउनु पर्यो अरे सर। अनि खसेमा फेरि सुनाउनु पर्यो अरे सर।
यो अनि खसे म सुनाउँछु, अर्को एउटा सुनाउ जाँदा जाँदै भन्ने लाग्यो मलाई। हुन्छ, समय छन्
अलिकति अलि उहाँको मैले अनि खसेमा मैले सुनाउला पछि हजुरले अर्को सुनाइछु।
सुनाइदिनु। म एउटा शहीद भन्ने सुनाउँछु र अनि त्यसपछि म बिदा हुन्छु। शहीदको विभिन्न मानिसले विभिन्न तरिकाले परिभाषा दिए, शहीदको आफ्नै व्याख्या भयो।
हवस्,
अहिले त कति दसौँ हजार शहीद भए, तर शहीदको मर्म त अलि अलग होला भन्ने हिसाबले चाहिँ मैले शहीदको लागि समर्पणमा लेखेको शब्द छ शहीद। जो मृत्युमा पनि हाँस्यो ऊ शहीद हो, जो मृत्युमा पनि हाँस्यो ऊ शहीद हो, जो मरेर पनि बाँच्यो ऊ शहीद हो। जो मृत्युमा पनि हाँस्यो ऊ शहीद हो, जो मरेर पनि बाँच्यो ऊ शहीद हो। शहीद ऊ हो जो मृत्यु मृत्यु मान्दैन, बरु मर्दछ हाँसेरै, किमार्थ धुल बन्दैन। जसले छातीमा देश राख्यो ऊ शहीद हो, जो मरेर पनि बाँच्यो ऊ शहीद हो, जो मृत्युमा पनि हाँस्यो ऊ शहीद हो। न छ मर्न शोक केही, न छ लोभ भोक केही, केवल देश देश जप्यो, मनमा जे छ यही रोप्यो। देश दुख्दा जो त जाग्यो ऊ शहीद हो, जो मरेर पनि बाँच्यो शहीद हो, जो मृत्युमा पनि हाँस्यो ऊ शहीद हो। हस्, धन्यवाद।
एकदमै एकदमै आभारी रहे सर। हजुरका जुन गीत पढे पनि उस्तै मिठासपूर्ण छन् र सरल शब्दमा यति मिठा छन्। मैले लगभग लगभग हजुरको सबै गीतहरू पढेर सकेकी छु। मैले आज जुन जुन पढ्छु भनेर निकालेकी थिएँ एउटै भएको छ हजुरको र मेरो, त्यसमा एकदमै आभारी छु। हवस् सर, आभारी रहेँ। अब अनि खसेमा एकचोटि सर वाचन गरिदिएर मैले हजुरलाई यति बेला हाम्रा आदरणीय मेरा आदरणीय गुरु ज्ञानिष्ठ गेवाली सरलाई देखेकी छु।
Thank you.
हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। एकदमै आभारी रहेँ सर। अनि खसेमा पात जस्तै बात खस्यो, अनि खसेमा पात जस्तै बात खस्यो, अनि खसेमा बातसँगै आस खस्यो, अनि खसेमा कस्तो सहज भनिदियौ बनिदियौ टाढा, कस्तो सहज भनिदियौ बनिदियौ टाढा, फेरिरहेको सास खस्यो अनि खसेमा मतलबीलाई पानी खस्यो यता चाहिँ आँसु, मतलबीलाई पानी खस्यो यता चाहिँ आँसु, आँसुसँगै रात खस्यो अनि खसेमा जीवनलाई साथ थियो समाउनलाई हात, जीवनलाई साथ थियो समाउनलाई हात, समाइरहेको हात खस्यो अनि खसेमा। यो चाहिँ होइन है, खस्न पाइँदैन होइन, सम्हालिनुपर्छ, यसरी खस्न कहाँ पाइन्छ र होइन। यो चाहिँ होइन नि त, खस्नु हुँदैन, यसलाई त्यो अर्थमा पनि खस्ने होइन, सम्हालिनुपर्छ।
नखसौँ नखसौँ भन्ने हो। हस्, हुन्छ,
हवस् सर, धेरै बेर राखेँ हजुरलाई।
फेरि भेटौँ।
मोक्ष खतिवडा, जो मरेर पनि बाँच्यो ऊ शहीद हो मिठो।
एकदमै आभारी रहे हजुरलाई। हार्दिक नमन सहित कार्यक्रममा भव्य स्वागतम। दिव्य रचना सहितको एकदमै मिठा मिठा रचना मैले यति बेला, हामी यति बेला आजका आदरणीय व्यक्तित्व, आदरणीय स्रष्टा, साहित्यकार तथा गीतकार अथवा तथा पत्रकार ज्यूलाई पर्दा पछाडि राखिसकेका छौँ। दुर्गा प्रसाद सिग्देल म पनि यतै छु भनिसकेको छ। हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम हुन्छ। अब हामीले हजुरहरूका रचना लिनेछौँ र कार्यक्रममा हजुरहरूलाई नै जोड्नेछौँ। अब मैले हजुरहरूलाई जोड्ने प्रयासमा छु। दुर्गा प्रसाद सिग्देलज्यूलाई देखेँ। आहा मायाजी भनिसकेको छ निर्मला मिसले। आभारी रहेँ मिस। यति बेला कोरोना कहर निकै उच्च रूपमा बढिरहेको छ, उच्च गति लिइरहेको छ। सबैलाई जो जोसँग सम्पर्क गरेकी छु सबैजनालाई सन्चो छैन, गाह्रो भएको छ भन्ने सुनेकी छु। कृपया आत्मबल बलियो बनाएर आफूलाई स्वस्थ, व्यस्त अनि मस्त राख्नुहोस्। केही हुँदैन, सामान्य रूपमा लिनुपर्छ हामीले। म यति बेला मोक्ष खतिवडाज्यूलाई, निर्मला अर्याल मिसलाई कल पठाएकी छु। हेरौँ, नो एन्सर भनेको छ। खै आज हामीलाई प्रविधिले साथ नदिने जस्तो गर्दैछ। म यति बेला मुक्ति पोखरेल गुरुवरलाई देखेकी छु, कल पठाइरहेको बालकृष्ण दाजुलाई देखेकी छु। हार्दिक नमन दाजु।
होइन, म मुक्ति
हार्दिक हार्दिक नमन गुरुवर हजुरलाई कार्यक्रममा।
नमस्कार नमस्कार, जोडिदिनु भयो। मोक्ष खतिवडा भन्दै हुनुहुन्थ्यो, मोक्षको ठाउँमा मुक्ति आएँ। अब केही छैन, म मेरो एउटा कविता वाचन गर्न लागिरहेको छु।
उहाँलाई कल कडमा जोड्न मिलेन, त्यस कारणले मैले
त्यो ढोकालाई शार्दूल विक्रीडित छन्दको बुढेसकालको कहानी दोस्रो भाग
हवस्।
यसरी सुरु हुन्छ। खोकी लाग्दछ रात्रिका समयमा, लाग्दैन निद्रा रति, बाधा पारिदियो निदाउन भनी भन्छन् घरैका जति। खाना निल्न सकिन्न कति सुखले अड्ने गलामा गई, हिक्का लाग्दछ आँततर्फ नपुगी जम्मा मुखैमा भई। जिब्रामा पनि स्वाद हुन्न रसिला जस्तै मिठा भोजन, छुद्दे खान हुँदैन बच्नु कसरी चिन्ता हुने दिनदिन। दिन्छन् क्रोध गरेर खान दुलै बन्दैन जाति अति, शिष्टै पर्न गए भने सहज भो हुन्छन् कति दुर्मति। सारा होस गुमेर वृद्ध भएमा बिर्सेर जाने सबै, के हो गर्न हुने र हुन्न कुन हो आउन्न शुद्धि कबै। जाना जान गरेछ नाटक भनी भन्छन् घरैका जन, बौलायो पनि भन्दछन् वचनले बुझ्दैन आफ्नो मन। भन्छन् चस्सो जहानले घरमा मान्दैन मानी धक, आर्जेको अति दुःखले धन कुनै लागेन आफ्नो हक। गर्दै दुःख कमाइयो जतनले सम्पत्ति सारा अनि, केही काम दिएन तो विभवले यस्तै गयो जीवनी। गर्थे मान समाजमा अघि सबै भन्थे ठुलो हो भनी, बोल्दैनन् अहिले उनै जनहरू नाता र गोता पनि। छोरा नाति विदेशमा रत हुने छोरी बुहारी सबै, एक्लो जीवन काट्नुपर्छ घरमा हुन्न कोही कबै। बस्नै पर्दछ वृद्ध आश्रम गई आशा निराशा भई, बाँकी कति रहेन जुक्ति सजिलो अन्यत्र काहीँ गई। कर्मैको फल भोग्नु पर्ने सहजै टर्दैन कस्तै गरे, मर्नै पर्दछ भोलि पर्सि अथवा आजै कि अहिले भरे। बस्नै पर्दछ वृद्धाश्रम गई आशा निराशा भई, बाँकी कति रहेन जुक्ति सजिलो अन्यत्र काहीँ गई। कर्मैको फल भोग्नु पर्ने सहजै टर्दैन कस्तै गरे, मर्नै पर्दछ भोलि पर्सि अथवा आजै कि अहिले भरे। मर्नै पर्दछ भोलि पर्सि अथवा आजै कि अहिले भरे। हवस्।
आहा आहा, निकै मिठो रचना र उस्तै मिठो वाचन, हजुरका शब्दले मुटु नै छुन्छ गुरुवर। एकदमै मिठो रचना र उस्तै मिठो वाचन। हजुरको रचना सुनेर निकै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। हजुरले प्रतिक्रियाहरूलाई लिएर पर्दा पछाडिबाट साथ दिन सकिन्छ।
हस्, सर्वप्रथम जोडिदिने तपाईँ, सुनिदिने श्रोता, प्रतिक्रिया जनाउने प्रतिक्रियाकर्ताहरू सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दै म पनि बिदा हुन्छु। हवस् त, शुभरात्रि, जय साहित्य।
हवस् त, हवस्, हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर पुग्न सफल रहोस् भन्ने कामना सहित हजुरलाई पर्दा पछाडि राखेको छु।
तपाईँको बोली।
मार्मिक रचना सुनेका छौँ, मिठा शब्दहरू र उस्तै मिठो वाचन। दुर्गा प्रसाद सिग्देल अब कल पाऊँ भनिसकेको छ। हजुर कल रिक्वेस्ट पठाइछु, प्लिज मैले हजुरलाई कल पठाउने छु। म यहाँ एउटा रचना गद्य कविता प्राप्त गरेकी छु, वाचन गर्दै हजुरहरूलाई जोड्ने छु। सर्वज्ञ वाग्ले दाजुबाट प्राप्त रचना मैले प्राप्त गरेकी छु। हुन्छ, हजुरहरूको कल प्राप्त भएसम्म म हजुरहरूलाई जोड्न मिलेसम्म जोड्ने नै छु। कृपया दुर्गा प्रसाद सिग्देलज्यू हजुरले पनि मलाई कल रिक्वेस्ट पठाइदिनु हुनको लागि विनम्र अनुरोध गरेकी छु। कविता वाचन गर्दै हजुरलाई कल पठाउने छु। आहा, कति वास्तविक हो यो हाम्रो समाजमा वास्तविक ध्यान, मिठो प्रतिक्रियाहरू, वास्तविक ध्यान गुरु, वास्तविकता गुरुवर गरे। गुरुको मिठो कविता भाग 3 सुन्न म आतुर छु। अरे सर्वज्ञ दाजु एकदमै आभारी रह्यौँ। म गद्य कविता वाचन गर्न गइरहेकी छु। खुट्टा नभए पनि जुत्ता नभए पनि बेतोड दौडन्छ, पानीमा पौडन्छ सर्प अभिमन्युलाई आफ्नैले घेरेर मारे जस्तै निहत्था प्राणीलाई बेरेर मार्छ। पाकेका फलफुल रुखबाट झार्छ, दुलोभित्र अन्डा पार्छ, दुध खुवाएर पाल्नेलाई विष चाट्छ सर्प, प्राणीलाई डसेर मार्छ, देवतुल्य गरेर पूजा गरे पनि खेलाउन जान्नेलाई सुनको अन्डा पार्छ, सुत्केरीको दुध चोरेर हैरान पार्छ, बालबच्चा बुढाबुढी र गाई बस्तुको सातो झार्छ, सोझा साझा र निमुखालाई अड्डा अदालत र पुलिस प्रशासनले जस्तो हैरान पार्छ, सर्पले बेरोजगारीले जस्तो डस्छ, गरिबीले ओथारो हाले जस्तो बस्छ, सरकारले भोट खाएर आफ्नै गुणगान गाए जस्तो ताण्डव नाच हेर्न कम्मर कस्छ, नागदेव नागदेव हजार जिब्रा भएका नागदेव भनेर गाउन लगाउँछ, छिमेकी प्रभुले जङ्गे पिल्लर भत्काएर हाम्रो जमिन निले जस्तो अजिङ्गर बनेर निरीह प्राणी क्वाप्प निल्छ, हात्ती निल्न नसके जस्तो माथि माथिका सँग मिल्छ, हामी गरिब किसानको जग्गा कहिले नफर्काउने गरी स्वाप्प उसैको जमिनमा मिल्छ, जसरी हाम्रो जङ्गे पिल्लर कहिले दशौं वर्ष हराउँछ र हाम्रै बारीमा आएर मिल्छ। गरिबी, बेरोजगारी, भ्रष्टाचार, अन्याय, अत्याचार अनि बलात्कारले डसेका हामी निरीह जनतालाई अर्को डसाई प्रत्येक बसाइमा कसाई बनेर आउँछ, फरक प्रसङ्गमा फरक ढङ्गबाट फरक डसाई फडा उठाएर आउँछ। हेर्नुहोला सर्प डसाई सहन नसक्ने गरी सर्वज्ञ वाग्ले। आहा, निकै मिठो व्यङ्ग्यात्मक र वास्तविक कविता रहेको थियो दाजु। एकदमै मिठो रचना वाचन गर्ने अवसर प्राप्त गरिदिनु भएकोमा हार्दिक आभारी छु हजुरप्रति र हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना पनि गरेकी छु। एकदमै आभारी रहेँ। यति बेला अमृत भट्टराई दादालाई देखेकी छु। हार्दिक नमन सम्पूर्णमा भनिसकेको छ। हार्दिक नमन दादा हजुरलाई पनि। यहाँ मैले कल पठाउँदैछु, मैले कृपया यहाँलाई कल पठाउने प्रयास गर्दैछु। यति बेला लक्ष्मण गौतमज्यूलाई कल पठाएकी छु मैले। हेरौँ हामीलाई कलमा जोडिन मिल्छ या मिल्दैन, प्रयास भने गर्नेछु।
हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम।
नमन गरेँ। हजुर आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कहाँबाट हजुर अहिले?
हजुरलाई हजुर, म अहिले काठमाडौँबाट हजुर।
ए हजुर हजुर, म यहाँ।
हवस्, हजुरले आफ्नो छोटो परिचय सहित आफ्नो रचना राखिदिनु हुनको लागि अबको समय हजुरलाई प्रदान गरेकी छु।
हजुर, म लक्ष्मण गौतम हिमाली पोखरा लेक साइडबाट बोल्दैछु। ढिलो नगरिकन आज यो ज्ञान मार्ग कविता यो अनुष्टुप छन्दमा छ, म यो ज्ञान मार्ग कविता सुनाउन गएँ।
हवस्।
जल्दैन नोठले लास सयौं बोरा चिने पनि, जल्दैन नोठले लास सयौं बोरा चिने पनि, झर्दैन चम्कने तारा लोभी आँखा झरे पनि। मेटिन्न जलको तिर्खा महासागर तरे पनि, मेटिन्न जलको तिर्खा महासागर तरे पनि, भेटिन्न कल्पना स्वर्ग सयौं चोटि मरे पनि। फुल्दैन कोपिला ढुङ्गो मल जल सिजे पनि, फुल्दैन कोपिला ढुङ्गो मल जल सिचे पनि, लिँदैन मूर्खले अर्ती सज्जन गुणवान बनी। मूर्ख विद्वान धेरै छन् पोस्टाचार्य गरे पनि, मूर्ख विद्वान धेरै छन् पोस्टाचार्य गरे पनि, भरिन्न चुहुने घैँटो जति पानी भरे पनि। सन्तान कागको मासी कोइली फुल पार्दछ, सन्तान कागको मासी कोइली फुल पार्दछ, आफ्नै सन्तान ठानेर कौवाले नै स्याहार्दछ। कोइली कागको दोस्ती हुँदैन कहिल्यै पनि, कोइली कागको दोस्ती हुँदैन कहिले पनि, स्वभाव अलगै हुन्छ कालै रङ्ग भए पनि। नाभिभित्र बिना बोकी सुगन्ध खोज्छ कस्तुरी, नाभिभित्र बिना बोकी सुगन्ध खोज्छ कस्तुरी, पशुकै गतिमा मान्छे शून्य छ चेतना दूरी। चट्टान त्यो कडा हुन्छ हुँदैन परिवर्तन, चट्टान त्यो कडा हुन्छ हुँदैन परिवर्तन, कुँदी मूर्ति बनेदेखि पूजा गर्छन् सबैजना। पसिना भित्रको पौरख मानिस सर्वश्रेष्ठता, पसिना भित्रको पौरख मानिन्छ सर्वश्रेष्ठता, लोभ घमण्ड ईर्ष्यामा देखा पर्छ कुचेष्टता, लोभ घमण्ड ईर्ष्यामा देखा पर्छ कुचेष्टता। रिसले मूर्खता थप्छ प्रगति बढ्छ ईर्खले, रिसले मूर्खता थप्छ प्रगति बढ्छ ईर्खले, अमूल्य औषधि बन्छ चैतन्य ज्ञान विषले, अमूल्य औषधि बन्छ चैतन्य ज्ञान विषले। हस्, धन्यवाद।
आहा, निकै मिठो रचना र उस्तै मिठो वाचन। हजुरको कविता सुनेर निकै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। यहाँ मिठो स्वर भनिएको छ नम्रता कार्कीज्यूले। हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। यति बेला निकै सुन्दर सुन्दर प्रतिक्रियाहरूका वर्षा भइरहेका छन्। हजुरले एकमुष्ट रूपमा प्रतिक्रियाहरूलाई लिएर पर्दा पछाडिबाट हामीलाई साथ दिन सकिन्छ।
हस्, धन्यवाद। मेरो चाहिँ कविता सुनेर जसले जुन सुझावहरू, मिठा प्रतिक्रियाहरू दिनुभएको छ। उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। यति भन्दै यहाँहरूको चाहिँ बसाइ शुभ रहोस्, प्रगति होस्, यति भन्दै शुभरात्रि, आजलाई बिदा भएँ। हस्, धन्यवाद। सबैलाई नमन गरेँ।
हजुरको साहित्यिक यात्राले उच्च शिखर हवस्, हजुरको साहित्यिक यात्राले उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना सहित हजुरलाई पर्दा पछाडिबाट हामीलाई साथ दिन हुनको लागि अनुरोध गर्दै पर्दा पछाडि राख्ने अनुमति लिएँ दाजु।
हस् हस्, धन्यवाद।
आहा, यथार्थ गुरु भनिएको छ कुमार थापा सरले। निता गुरुङजीलाई देखेकी छु, हार्दिक नमन यहाँलाई, कार्यक्रममा भव्य स्वागतम। टिका ढुङ्गेल दादालाई देखेकी छु, मिठो कविता मन छुने भनिएको छ, हार्दिक नमन दादा, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। पुरुषोत्तम उपाध्याय दाहाल दाजुलाई देखेकी छु, हार्दिक नमन सम्पूर्णमा भनिएको छ, हार्दिक नमन हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। र यहाँ सम्पूर्णलाई मैले एकमुष्ट रूपमा हार्दिक नमन सहित कार्यक्रममा भव्य स्वागतम गरेकी छु। यति बेला मिठा मिठा प्रतिक्रियाका वर्षाहरू पनि भइरहेका छन् र यहाँ मैले हजुरहरूलाई नै कल जोड्ने प्रयत्नमा छु। हेरौँ कसलाई जोड्न सक्छु म। जसलाई जोड्न मिल्छ म उसैलाई नै जोड्नेछु। यति बेला मैले एउटा कल असफल भएर फेरि अर्को पठाएकी छु। हेरौँ कसको कल सफल हुन्छ। नमन छ भाइ हजुर, चन्द्र बोहरा नमन छ भाइ हजुर भनिएको छ। तारा कार्कीज्यूलाई हार्दिक नमन माया मिस भनिएको छ।
एकदम भव्य भव्य आभार व्यक्त गरेँ। यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो, आभार व्यक्त गर्दछु आदरणीय प्रस्तोता माया उपाध्यायज्यूप्रति। म कुमार थापा उमेश गौरी गाउँले, निजगढ 9 12, हाल झारखण्ड भारतबाट जोडिने अवसर प्राप्त गरेँ। आज भने म एउटा गजल यहाँ प्रस्तुत गर्छु। गजल एक दुई ठाउँमा वाचन गरिसकेको गजल हो। गजल छ रम्बल मुसलमान तालिममा रहेको छ। यो गजललाई म तरन्नुममा प्रयास गर्नेछु। अब त्यस्तो ज्ञान त छैन मसँग तरन्नुमको, तर पनि प्रयास गर्नेछु है त। तिमीले साथमा लोली मिलाएको जमाना भो, तिमीले साथमा लोली मिलाएको जमाना भो, उसै बेला लुकी साथी बनाएको जमाना भो, उसै बेला लुकी साथी बनाएको जमाना भो, सताए सम्झनाले शून्यता छायो भरोसामा, सताए सम्झनाले शून्यता छायो भरोसामा, नयनै मा नयनै त्यो लडाएको जमाना भो, नयनै मा नयनै त्यो लडाएको जमाना भो, उसै बेला लुकी साथी बनाएको जमाना भो, दिलैको छाप बुन्दै त्यो लुगामाथि लुगा टाली, दिलैको छाप बुन्दै त्यो लुगामाथि लुगा टाली, उधारेरै नयाँ मानी सिलाएको जमाना भो, दिलैको छाप बुन्दै त्यो लुगामाथि लुगा टाली, दिलैको छाप बुन्दै त्यो लुगामाथि लुगा टाली, उधारे रै नयाँ मानी सिलाएको जमाना भो, उधारेरै नयाँ मानी सिलाएको जमाना भो। नलागी प्यास पानीको सताएथे तिमीलाई, नलागी प्यास पानीको सताएथे तिमीलाई, रिसाए रै चिसो पानी पिलाएको जमाना भो, रिसाए रै चिसो पानी पिलाएको जमाना भो। सताएको पनि राम्रो हुने बेला थिए कहिले, सताएको पनि राम्रो हुने बेला थिए कहिले, नबोली मादले व्यर्थै जलाएको जमाना भो, नबोली मादले व्यर्थै जलाएको जमाना भो। उदाएको नयाँ प्रभात दौड्यो चाँदनी भेट्न, उदाएको नयाँ प्रभात दौड्यो चाँदनी भेट्न, आँखा एक टङ्कारै लगाएको जमाना भो, आँखा एक टङ्कारै लगाएको जमाना भो। तिमीले साथमा लोली मिलाएको जमाना भो, उसै बेला लुकी साथी बनाएको जमाना भो, बनाएको जमाना भो। आभार व्यक्त गरे, धन्यवाद भने अलिकता समय लिए मैले।
आहा आहा, रचना र वाचन उस्तै मिठो सर, एकदमै अब आभारी रहेर सुन्दा सुन्दा मन्त्रमुग्ध भएँ म त, एकदमै सुनिरहँ जस्तो लागेको थियो, सकिसकेछ मलाई त सकिएको पत्तै भएन। निकै मिठो रचना र उस्तै मिठो वाचन, आभारी रहे हजुरको रचना सुनेर। निकै मिठा मिठा प्रतिक्रियाहरूका वर्षा भइरहेका छन्। हजुरले एकमुष्ट रूपमा प्रतिक्रियाहरूलाई लिएर पर्दा पछाडिबाट साथ दिन सकिन्छ सर। हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना गरेकी छु म लगायत साहित्य संवाद परिवार।
हस्, सर्वप्रथम त यो कार्यक्रममा जोडिदिनु भयो, आभार व्यक्त गर्दछु हजुरप्रति। यहाँ आदरणीय गुरुवरहरूले मिठो मिठो प्रतिक्रिया राखेर यो कलिलो कलमलाई हौसाइरहनु भएको छ। यहाँहरूको हौसला प्रेरणाले सदैव म अघि बढिरहनेछु, आशीर्वाद लागिरहोस् भन्ने आशाका सहित आज भने पर्दा पछाडि रहने अनुमति चाहे। जय साहित्य, शुभरात्रि भने।
एकदमै आभारी रहे सर। रचना सुनाएर पर्दा पछाडि गइसक्नु भएको छ। कृपया यहाँहरूका मिठा मिठा प्रतिक्रियाहरूका वर्षा त म देखिरहेकी छु। नमन छ आदरणीय सर सर्वज्ञ वाग्लेज्यू भनिसकेको छ निता गुरुङज्यूले, हार्दिक नमन। यति बेला मैले सीता पौडेल घिमिरेज्यूलाई देखेकी छु, हार्दिक नमन म्याम, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। साह्रै मिठो रचना र वाचन भनिसकेको छ सर्वज्ञ वाग्ले दाजु। चन्द्र बोहरा दाजु, मलाई यो गजल लेख्ने भाव आउँदैन किन हो, आहा आहा गजल मिठो भनिसकेको छ चन्द्र बोहरा दाजु। चन्द्र बोहरा दाजु आहा आहा गजब गजब नयनमा नयन लडाको वा वा उम्दा भनिसकेको छ। निकै मिठो रहेको थियो गजल र उस्तै मिठो वाचन। पुरुषोत्तम दाजुलाई पनि देखिरहेकी छु। यहाँ हजुरहरूलाई नै म जोड्ने प्रयासमा छु, हजुरहरूलाई नै कल पठाएकी छु। मैले पालैसँग जोड्ने छु, कृपया हजुरहरू धैर्य भएर बसिदिन हुनको लागि म विनम्र अनुरोध गरेकी छु। म हजुरहरूलाई नै जोड्ने छु, म बरु आफू नबोलिकन जति सक्दो प्रविधिले साथ दिएसम्म हजुरहरूलाई कल पठाइरहेकी छु। हेरौँ हामीलाई प्रविधिले कतिसम्म साथ दिन्छ। यति बेला मैले निर्मला अर्याल मिसलाई पठाइरहेकी छु।
नमस्कार।
हार्दिक हार्दिक नमन मिस, कार्यक्रममा भव्य स्वागतम हवस्। ढिला नगरिकन आफ्नो छोटो परिचय सहित हजुरको रचना राखिदिनु हुनको लागि म अबको समय प्रदान गरेकी छु।
धन्यवाद मायाजी, जोड दिनुभयो, धेरै खुसी लाग्यो। भन्दै सम्पूर्ण सम्पूर्णलाई हार्दिक नमन अर्पण गर्दछु।
आभारी रहेँ।
म निर्मला अर्याल बराल पोखरादेखि उपस्थित भएकी छु। कार्यक्रम निकै सुन्दर भइराखेको छ, धेरै खुसी लागेको छ, हेरिराखेकी छु। यहाँहरूमाझ प्रस्तुत गर्दैछु अनुष्टुप छन्दमा रहेको सिर्जना शिव शङ्कर। अहिले शिव स्वस्थानी व्रत चलिराखेको भएर त्यही नै सुनाउन मन लाग्यो। हस्, अगाडि बढ्छु है त।
हवस्।
गलामा नागको माला चन्द्रमा शिरमा धरी, गलामा नागको माला चन्द्रमा शिरमा धरी, देहमा भस्म लेपेर त्रिशूल डमरू धरी, जटामा प्रेमकी गङ्गा सत्यको अग्नि नेत्रमा, भिरेर बाघको छाला रोकेर विष कण्ठमा, भिरेर बाघको छाला रोकेर विष कण्ठमा, पचाई विषको ज्वाला बनेर शान्त शीतल, हिमाली शैलको चोटी रोज्दछन् शिव शङ्कर, गर्दछन् साधना नित्य युगौँ युग भयङ्कर, उनैको नेत्रमा लुक्छन् रहस्य सृष्टि सागर, उनैको नेत्रमा लुक्छन् रहस्य सृष्टि सागर, बालेर सत्यको ज्योति खोल्दछन् नेत्रका तल, उठेर जगमा फेरि रच्दछन् प्रेमको पल, बन्दछन् योगका द्रष्टा, बन्दछन् योगका गुरु, बन्दछन् देवका देवा, गर्दछन् सृष्टिको सुरु, बन्दछन् देवका देवा, गर्दछन् सृष्टिको सुरु। श्लेष्मान्तक बगैँचामा घुम्दछन् नाथ शङ्कर, छोडेर प्रेमको ज्योति बनाई एक मन्दिर, धराको गर्दछन् रक्षा बनेर गुरु गोरख, धराको गर्दछन् रक्षा बनेर गुरु गोरख, आशिष गुरुको दैवी पृथ्वीको एक पौरख, पृथ्वीको एक पौरख, हर्दछन् भक्तका पीडा बजाई डमरू सुधा, लिएर रूप ओंकार मेट्दछन् सृष्टिको क्षुधा, गर्दछन् त्राटकी नृत्य त्रिशूल साथमा जब, गर्दछन् त्राटकी नृत्य त्रिशूल साथमा जब, सम्झिनु अन्त्य पापीको आयो भुवनमा अब, सम्झिनु अन्त्य पापीको आयो भुवनमा अब, सम्झिनु अन्त्य पापीको आयो भुवनमा अब, आयो भुवनमा अब। धन्यवाद।
निकै मिठो रचना र उस्तै मिठो वाचन मिस, हजुरको वाचनको र रचनाको म प्रशंसा गरेरै सक्दिनँ। हवस्, एकदमै आभारी रहेँ। हजुरलाई एउटा रिक्वेस्ट आएको छ पुरुषोत्तम दा के अरे उत्तम पोखरेल दाजुबाट, मेरो रचना वाचन होस् निर्मला बुनु भनेर वाचनको आग्रह आएको छ। हजुरले रचना देखिसकेको छ कि छैन?
मिठो मात्र छँदै छैन मुटु छुने छ रे स्वर, मिठो मात्र छँदै छैन मुटु छुने छ रे स्वर, भावनामा डुबी गयो नि रहेछन् महेश्वर, भावनामा डुबी गयो नै रहेछन् महेश्वर, भावनामा डुबी गयो उनै रहेछन् महेश्वर, उनै रहेछन् महेश्वर। हार्दिक धन्यवाद आदरणीय दाजु रामचन्द्र शर्मा दाजुले मिठो कविता रचना सम्प्रेषण के अरे रचेर भर्खरको भर्खरै लेखिदिनु भयो, एकदम धन्यवाद। मैले देखेकी छैन नि त मायाजी।
रचना सरिसकेको छ, यहाँ निकै माथि गइसकेको छ रचना, अहिले मैले पनि देख्न सकिनँ।
ए हजुर, देखेँ देख्नलाई त देखेँ, उत्तम दाजुको हो, माया गरेनौ कति, माया गरे, हजुर माया, हजुर हस्, मैले देखेँ, म वाचन गर्छु।
दाजु पुनः प्रेषित गरिदिनु हो। हस्, शार्दुल विक्रीडित हो हो हो। यता सर। हस्
हस् धन्यवाद। मायाजीले पनि वाचन गर्नुहुन्थ्यो गर्न त।
हस्,
हस् अगाडि बढेँ है त।
होइन ठिक छ हजुरलाई दाजुले उहाँ बुनुको हस् हस्।
ब्रह्माका कुलमा थिए अघि ठुला ती पुत्र हुन् काश्यप, खोज्दै आज बसिरहे अतीतमा सोचेर गर्थे तप। देवा नाम थिए सबै भुवनमा बस्थे म पाई पनि, दाबेदार थिए भए जति सबै मेरो छ इच्छा भनी। दाबेदार थिए भए जति सबै मेरो छ इच्छा भनी। गन्धर्वै कुलमा भए जति सबै कन्या थिए सुन्दर, नाच्ने काम थियो उसै भुवनमा हाँस्दै थिए निर्जर। धेरै ताप थियो ललाट भरमा छोरी थिए 24, भन्दै माग गरे मिलेर मुनिले हुन्छौ सबै नै खुस। भन्दै माग गरे मिलेर मुनिले हुन्छौ सबै नै खुस। तिम्रो नाम रचे गुनेर ऋषिले आमा थिइन् ती मुनि, प्यारो नाम थियो जपेर मनले नन्दा थिइन् ती गुनी। तिम्रा नाम जपे सधैँ हृदयले देवांश देख्छु सधैँ, माया प्रेम छ मेनका तन महा हेर्दै बसेका सधैँ। माया प्रेम छ मैनका तन महा हेर्दै बसेका सधैँ। प्यारी रूप विशेष कि सयल झैँ साथै थिइन् केरला, हाँस्दै राग छरी बजाई घुँघरू नाच्दै बसे देवता। इन्द्रै राज गरे सधैँ भुवनमा धरतीसँगै शुद्धती, स्वाधिष्ठान सधैँ रहे मनुजमा चण्डेश्वर झैँ पति। स्वाधिष्ठान सधैँ रहे मनुजमा चण्डेश्वर झैँ पति। हाँस्दै थिइन् मणिले सुशोभित भई नन्दा थिइन् ती गुणी, भन्दै बात गरी बसे ऋषिहरू मन्जु बसेकी सुनि। माया जो मनको बुझेर सहजै आशा म पाऊँ जति, माया जो मनको बुझेर सहजै आशा म पाऊँ जति, सच्चा मित्र रहेन यो जगतको माया गरेनौ कति, सच्चा मित्र रहेन यो जगतको माया गरेनौ कति, सच्चा मित्र रहेन यो जगतको माया गरेनौ कति, माया गरेनौ कति। धन्यवाद आदरणीय दाजु उत्तम कुमार पोखरेल दाजुको रचना रहेको थियो।
आहा आहा,
साह्रै मिठो रचनाको लागि दाजुलाई धन्यवाद अर्पण गर्दछु र मलाई जोडेर साथ दिनुहुने मायाजीलाई पनि एकदमै धन्यवाद र आभार प्रकट गर्दछु भन्दै यहाँहरूले दिनुभएको यो मिठो मिठो प्रतिक्रियाहरूप्रति आभार प्रकट गर्दछु।
एकदमै आभारी रहेँ मिस।
हजुर
हवस्, हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना म लगायत साहित्य संवाद परिवार गर्दछ।
हजुर हस्
यति बेला यहाँका रचना र वाचन सुनेर निकै मिठा मिठा प्रतिक्रियाहरूका वर्षा भइरहेका छन्।
हस्, नमस्कार, शुभरात्रि, बिदा भएँ है त मायाजी।
पक्कै पनि
हजुर,
हवस्।
सम्पूर्ण।
कोकिल कण्ठ आहा झरना जस्तो आहा आहा नमन मिस, यो समयमा यो घडी र पल रहिरहोस् भनिएको छ सर्वज्ञ वाग्ले दाजु। देवी प्रसाद मिश्र गुरुलाई देखेकी छु, हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम। पिपल मणि सिगदेल ज्यूलाई देखेकी छु, हार्दिक नमन हजुरलाई भव्य स्वागतम। मैले यति बेला चन्द्रमणि रेग्मी दाजुलाई देखेकी छु, हार्दिक नमन दाजु हजुरलाई कार्यक्रममा भव्य स्वागतम। रामचन्द्र दाजुलाई देखेकी छु, हार्दिक नमन दाजु हजुरलाई कार्यक्रममा भव्य स्वागतम। यहाँ निकै धेरै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। म सकेसम्म हजुरहरूलाई नै जोड्ने प्रयास गर्दैछु। कृपया हजुरहरू धैर्य भएर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। राम्रो कार्यक्रम भनिएको छ टीका ढुङ्गेल दादालाई आभारी छु दादा यो मिठो प्रतिक्रिया र हौसलाको लागि। सम्पूर्ण साहित्य मनहरूमा हार्दिक नमन भनिएको छ। हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम।
नमन बहिनी।
हजुर नमन।
हार्दिक नमन।
हवस् हजुरलाई कार्यक्रम हजुर हवस् हजुरलाई कार्यक्रममा भव्य स्वागतम। अबको समय आफ्नो छोटो परिचयसहित रचना वाचनको लागि हजुरलाई प्रदान गरेकी छु दाजु।
हस्, धन्यवाद बहिनी, धन्यवाद। सम्झनु भयो, खुसी लाग्यो। हजुर लगायत सम्पूर्ण उपस्थित आदरणीय साहित्यिक मनहरूलाई मेरो रात्रिकालीन नमस्कार छ।
एकदमै
म सूर्यमणि रेग्मी, भरतपुर 13, चितवन चम्पानगरबाट। एकै मिनट है बहिनी, बत्ती अलिक अँध्यारो भयो। म एउटा मन्दाक्रान्तको कविता, नयाँ चाहिँ छैन, नयाँ चाहिँ आज भर्खर सिर्जना गर्दै थिएँ, सकिएको छैन।
रचना कहिले पनि पुरानो हुँदैन दाजु।
राष्ट्रभक्ति।
हवस्
हस्, धन्यवाद। राष्ट्रभक्ति। माथा ओचो हिमशिखरले चूर्ण पार्दै रहेको, यही माटोमा छङछङ गरी श्वेत झरना झरेको, खोला खोल्सा हरित वनले दिव्य धरती सजाए, बाक्लो छाया परपिपलको पासभारी बिसाए, मिठो छाया रवि किरणको ताप साह्रै नपर्ने, हावा चल्दा शिर शिर गरी कष्ट सारा निखार्ने, डाँफे मैना सुमधुर आहा गान बोल्ने मजाले, हेर्दा लाग्यो प्रकृतिपनको सौम्य पार्ने छटाले, देख्छौ धेरै समय सुखले बास बस्ने रमाई, आए सारा मृदुल मनका देश खोज्दै पराए, नेपालीका मनमुटु भरै साना हाम्रो जगाए, बोकौँ झन्डा फरफर सदा विश्वमा फरफराए, यस्तो धरती भुवन भरमा खोज पाइन्न सारा, भाग्यै मानी कृषक जनते स्वर्ण फल्ने करामा, छाडी जाँदा प्रियजन सबै लाग्छ होला नियास्रो, धेरै झार्छौ अथक पसिना लाग्छ साह्रै नराम्रो, धेरै झार्छौ अथक पसिना लाग्छ साह्रै नराम्रो।
हवस्।
हस् बहिनी, धन्यवाद, नमस्कार। यस्तो पढेँ मैले आज।
एकदमै आभारी रहे दाजु, हजुरको दिव्य रचना र उस्तै मिठो वाचन कार्यक्रममा जोडिएर हामीलाई कार्यक्रमको अझै शोभायमान तुल्याइदिएकोमा। हजुरको रचना सुनेर निकै मिठा मिठा प्रतिक्रियाहरूको वर्षा भइरहेको छ। हजुरले प्रतिक्रियाहरूलाई एकमुष्ट रूपमा लिएर पर्दा पछाडिबाट हामीलाई साथ दिन सकिन्छ दाजु।
हस्, धन्यवाद। हजुर लगायत सम्पूर्ण उपस्थित सब साहित्यिक मनहरूलाई पुनः नमस्कार। यहाँहरूले दिनुभएको मिठा मिठा प्रतिक्रियाप्रति अन्तर हृदयबाट आभार प्रकट गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। जय साहित्य, शुभरात्रि।
हवस् दाजु, हजुरको साहित्यिक यात्राले अझै शिखर, उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना गरेको छु। यति बेला मिठा मिठा प्रतिक्रियाहरूका वर्षा भइरहेका छन्। छोटो मिठो सुन्दर वाचन भनिएको छ निता गुरुङज्यूले। उत्तम कुमार पोखरेल दाजु, मेरो मोबाइलमा लाइभ कार्यक्रम चल्दैन, रुकिरहन्छ भनिएको छ। टिका यहाँ हाम्रा प्रतिक्रियाहरू, मिठा मिठा प्रतिक्रियाहरू आदान प्रदान भइरहेका छन्। यति बेला मैले रचना देखेकी थिएँ, देवी प्रसाद मिश्र गुरुवरको रचना देखेकी थिएँ। गुरु पुनः मलाई रचना प्रेषित गरिदिनु हुनको लागि मैले हजुरसँग विनम्र अनुरोध गरेकी छु। रचना सरिएको जस्तो देखेको त लागेको थियो, मैले रचनालाई लिने प्रयास त गरेकी हुँ। माफी चाहे, मैले रचना देख्न सकेकी छैन। पुनः प्रेषित गरिदिनु हुनको लागि मैले गुरुवर समक्ष विनम्र अनुरोध गरेकी छु। अमर साई सरलाई देखेकी छु, हार्दिक नमन भन् सबै सबैमा भनिएको छ। हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। सबिना खनालज्यूलाई देखेकी छु, सबैमा हार्दिक नमन भनिएको छ। हार्दिक नमन सबिना म्याम, हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। मैले यहाँ रचना प्राप्त गर्न सकिनँ, माफी चाहे। मैले उपजाति छन्दको रचना त देखेकी थिएँ, तर मैले सरेको अनुभूति पाएँ। अनिकाल मैले रचना प्राप्त गरेकी छु। आदरणीय गुरुवर देवी प्रसाद मिश्र गुरुको मैले वाचन गर्ने प्रयास गरेकी छु। न्याय त धेरै दिन सक्दिनँ होला, त्यसको लागि सुरुमै क्षमा प्रार्थी छु गुरु, म प्रयास चाहिँ गर्नेछु। राम्रो कृषि क्षेत्र छ देश राम्रो, देखिन्छ देश। राम्रो कृषि विषय अनिकाल छन्द उपजाति रहेको छ। मैले प्रयास गर्नेछु, मैले खासै वाचन गरेकी छैन उपजाति, म प्रयास चाहिँ गर्नेछु। राम्रो कृषि क्षेत्र छ देश राम्रो, देखिन्छ त्यस्तै जलस्रोत हाम्रो, किसानको गौरवमा फसाद बढेर आयो अनिकाल रास। मैले लय बिर्सिएको अनुभूति गरेकी छु। उतुङ्ग राम्रो सब खेत बाँझो, पहाडमा जङ्गल छ भा। उतुङ्ग उतुङ्ग राम्रो सब खेत बाँझो पहाडमा।
मैले लय बिर्सिएँ, क्षमा प्रार्थी छु। म सरसर वाचन मात्रै गर्नेछु गुरुवर, म एकदमै क्षमा प्रार्थी छु यसको लागि। उतुङ्ग राम्रो सब खेत बाँझो, पहाडमा जङ्गलको छ भाँजो, मधेसका फाँट सबै खडे, मधेसका फाँट सबै खडेरी, अनाजमा लाग्न गयो खडेरी, नसाग उम्रिन्छ कुनै गरामा, देखिन्न राम्रो नतिजा धरामा, छिमेकको नित्य गरेर आस, बढेर आयो अनिकाल रास, बुटी अनेकौं वनकन्दराका, बेचेर खायौ जलस्रोत सारा, सदैव हाम्रो परको छ आस, बढेर आयो अनिकाल रास, सदैव हाम्रो परको छ आस, बढेर आयो अनिकाल रास, सारा युवाको परदेशवास, बुढा बुढी छन् घरमा निराश, बढेर आयो सारा युवाको परदेशवास, बुढा बुढी छन् घरमा निराश, किनेर खाँदा सब सर्वनाश, बढेर आयो अनिकाल रास, किनेर खाँदा सब सर्वनाश, बढेर आयो अनिकाल रास। निकै मिठो रचना रहेको थियो। सुरुमा अलिकति म लय बिर्सिएको जस्तो भएको थियो। ठिकै छ, एकदमै क्षमा प्रार्थी छु। पछि मैले सम्झिएकी थिएँ। आभारी रहेँ गुरुवर, हजुरका यस्तै रचनाहरू सदैव वाचन गरिराख्न पाऊँ। मिठो रचनाको लागि धेरै धेरै आभारी छु। हजुरको साहित्यिक यात्राले उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना गरेकी छु। यति बेला निकै मिठा मिठा प्रतिक्रियाहरू का वर्षा भइरहेका छन्। पुरुषोत्तम उपाध्याय दाहाल आहा भनिएको छ, पुरुषोत्तम आहा आहा भनिएको छ, हार्दिक आभार। श्याम सिंह भेरी नाइस भनिएको छ, हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। सबैमा हार्दिक नमन। मैले यहाँ पुरुषोत्तम उपाध्याय दाहाल दाजुलाई कल पठाइरहेकी छु। दाजु, हजुरको समय कस्तो रहेको छ? यदि समय उचित छ र हामी।
हार्दिक नमन।
हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागतम हुन्छ। छोटो परिचय सहित हजुरले आफ्नो रचना वाचनको लागि मैले अबको समय हजुरलाई प्रदान गरेकी छु।
हार्दिक नमन माया बहिनी, जोडिदिनु भयो। म पुरुषोत्तम उपाध्याय दाहाल, भारतको पूर्वी प्रान्त गुवाहाटी आसामबाट र छन्द कविता सुन्यो, लय कविता, छन्द कविता, गजल, मुक्तक। म गोठैमा बसेर आफ्नो गोठैको भाषा सिक्यौँ। हाम्रो यहाँ अब नेपाली भाषा पनि रूपमा पढाइँदैन र मैले गोठाले कविता एउटा सुनेको भरमा लेखेर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ?
एकदम। हवस्।
अलिक पुरानो पहिल्यै 10, 15, 20 वर्षपछि जानुपर्छ मेरो कविता बुझ्नलाई। एउटा ग्राम्य जीवनको एउटा प्रेमिल कथा छ। दुलाल साइली मेला गइन् याद छिन छिनमा, बर्खा लाग्यो खोला बढ्यो असारैको दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा।
हवस्।
चाम्रे भातको खाजा अनि गुन्द्रुकको अचार, मैले मनमा बसाइसके के छ तिम्रो विचार, मन मिले सबै हुन्छ हिजो आज दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। रातो रिबन निलो जामा किनिदिने मन छ, भन्नु पर्यो साइली नानी त्यसको लागि धन छ, ढिकी चल्छ चिउरा निम्ति मुङ्सिरहेको दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। निकै दिन भो छैन खबर कता हौली अहिले, निकै दिन भो छैन खबर कता हौली अहिले, यस्तरी त गाह्रो हुन्छ के गर्नु लौ मैले, यस्तरी त गाह्रो हुन्छ के गर्नु लौ मैले, यस्तो चुरा लगाउ साइली खन्क्योस् रात दिनमा, यस्तो चुरा लगाउ साइली खन्क्योस् रात दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। लाली पाउडर किनिदिउँला बजारैमा जाउँला, तिमी आउनु सुटुक्क लौ ललिपप नै खाउँला, ढुङ्ग्रो बज्यो मोही पार्दा वैशाखैको दिनमा, ढुङ्ग्रो बज्यो मोही पार्दा वैशाखैको दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। अस्ति खबर पठाइरथे पायो होला तिमीले, दुःख सुख बाँडी लिउला ल भन न अहिले। गुन्द्री बुन्छौ आँगनैमा माघको त्यो दिनमा, गुन्द्री बुन्छौ आँगनमा माघको त्यो दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। अन्तिम हरफ। चोखो मन यो खोजी हिँड्छ मायाको त्यो भाखा, चोखो मन यो खोजी हिँड्छ मायाको त्यो भाखा, दिन रात खोजी हिँड्छन् मेरा यी दुई आँखा, पाखुरा छन् दह्रो मेरो पार्ने छुइन ऋणमा, पाखुरा छन् दह्रो मेरो पार्ने छुइन ऋणमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। बर्खा लाग्यो खोला बढ्यो असारैको दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। हजुर यस्तै आयो यो। अब गोठाले कविता हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै मिठो रचना र उस्तै मिठो वाचन, एकदम आभारी रहे दाजु। हजुरका यस्तै मिठा मिठा रचना र वाचनहरू सुनिराख्न पाऊँ भन्ने पूर्ण विश्व पाऊँ भन्ने आशा गरेकी छु। हजुरलाई यति बेला हजुरको रचना सुनेर मिठा मिठा प्रतिक्रियाहरूका वर्षा भइरहेका छन्। एकमुष्ट रूपमा रचनालाई लिएर हजुरले पर्दा पछाडिबाट हामीलाई साथ दिन सकिसिन्छ। हवस् दाजु, हजुरको साथ रहिरहेको छ, पहिला पनि रहेको थियो र रहिरहनेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छु। सधैँभरि हजुरको रचना यसै गरी सुन्न पाऊँ, कार्यक्रममा जोडिराख्न पाऊँ भन्ने कामना गरेकी छु। हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना म लगायत साहित्य संवाद परिवार गर्दछ।
हार्दिक नमन, मलाई जोडिदिनु भयो। नेपथ्यमा बसेर म कार्य अनुभव गर्नेछु। हजुरहरूलाई पुनर्नमन। जय साहित्य, जयतु भाषा जननी।
हवस्। कति राम्रो दुलाल साइली भाका छ रे मिठो, धेरै पहिले बजार जाँदा माया रहेछ मिठो, आहा आहा। रामचन्द्र शर्मा दाजुले निकै मिठा मिठा प्रतिक्रियाहरूका वर्षा गराइरहनु भएको छ। निता गुरुङजीले आहा मेलाको रमाइलो र मिठो कविता, निकै मिठा मिठा प्रतिक्रिया। टिका ढुङ्गेल दाजुले पनि प्रतिक्रियाका वर्षा। रेवती अधिकारी गुरुवरलाई देखेकी छु यति बेला। हार्दिक नमन गुरुवर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। यति बेला हामी अब कार्यक्रमको उत्तरार्धमा पनि आइरहेका छौँ। 1 घन्टाको समय भनेको त थियौँ, तर 1 घन्टा 30 मिनट क्रस गरिसकेको छ आजको कार्यक्रमले। मैले यति बेला रेवती अधिकारी गुरुवरलाई कल पठाएकी छु। राजराजक प्रत्येक मेरा दिवसहरू सूर्य उडाई बिहान हुन्छ, यति बेला साहित्य संवाद सुन्दा मेरो पनि पहिचान हुन्छ। बहिनी प्रश्न गरे है मैले, आहा निकै मिठो प्रतिक्रिया। हार्दिक आभारी छु दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागतम गरेकी छु। मैले रेवती अधिकारी गुरुवरलाई कल त पठाएकी हुँ, हामी जोडिन एडिङ त देखाइरहेको छ, हजुरलाई कल आएको र नआएको जानकारी गराइसक्यो भने म आभारी रहने थिएँ गुरु रेवती अधिकारी गुरुवरसँग। र आजको हरिप्रसाद शिशिर तिमी हरिप्रसाद नेउपाने, आदरणीय गुरु हरिप्रसाद नेउपानेजीलाई देखेकी छु। शिशिर तिमी छिट्टै फिर घर। आहा शिखरणी छन्द मैले वाचनमा न्याय त दिन सक्छु या सक्दिनँ थाहा छैन मलाई। मैले शिखरणी छन्द खासै वाचन पनि गरेकी छैन, तर प्रयास चाहिँ गर्नेछु। वाचन गर्न नजाने भने सरासर मैले सरसर्ती वाचन गर्नेछु। गयो गर्मी टाढा दिन दिन बढ्यो शीतल, मैले प्रयास चाहिँ गर्नेछु शिखरणी छन्दलाई वाचन गर्ने। शिशिर तिमी छिट्टै फिर घर। यो कार्यक्रम अभिलेख अति बेला हुने खर्च जान्न पान्छ ल भनिसकेको छ। एकदमै आभारी रहेँ। गयो गर्मी टाढा दिन दिन बढ्यो शीत लहरी, छ खाँचो छ खाँचो छ बढ्यो गयो गर्मी टाढा दिन दिन बढ्यो शीत लहरी, छ खाँचो ताताको। मलाई अलिकति मैले लय भुलेको महसुस गरेँ कि। छ खाँचो ताताको मनबिच ठुलो चल्दछ हुरी, लुगा नाना खोज्दै सकल मन आतिन्छ डरले। म सकिनँ, म सरसर गर्नेछु। मैले अलिकति यहाँ केही विचलित भएको जस्तो माने। म आफूले लय भुलेको या केही भएको हो। म सरसर वाचन मात्रै गर्नेछु। सधैँ खेप्ने शिशिर अनि हेमन्त करल, सधैँ खेप्नै पर्ने शिशिर अनि हेमन्त करल। मैले लय भुले, क्षमा प्रार्थी छु यसको लागि हरिप्रसाद न्यौपाने गुरुवर, म एकदमै क्षमा प्रार्थी छु। गयो गर्मी टाढा दिन दिन बढ्यो शीत लहरी, छ खाँचो ताताको मनबिच ठुलो चल्दछ हुरी, लुगा न्याना खोज्दै सकल मन आतिन्छ डरले। मैले सरसर वाचन मात्रै गरेँ, भुलेछु। सधैँ खेप्नै पर्ने शिशिर अनि हेमन्त करले, घुमेका देखिन्छन् ऋतु अयन बन्दै दिनहरू लपेटिन्छन् मान्छे विधि नियम मान्दै खुरुखुरु। यहाँ घुम्दा घुम्दै कठिन शीत हेमन्त सकियो, चिसो धेरै बाँकी शिशिर सबमा सामु थियो, सबका सामु थियो। चिसो हावा चल्दा मुटु, चिसो हावा चल्दा मुटु थरथरी काँप्दछ सधैँ, तुसारोले ढाक्दा वरपर अहो शीत छ सबै। मैले अलि गर्न त गर्थेँ तर यहाँनिर के भयो मैले अलि मेसो पाएन। बिहानीको बेला सरसर गरी चल्छ पवन, भयो टिक्ने गाह्रो रवि पनि लुके झैँ गगन। फुलेका छन् खुट्टा रगत उष्मा झर्दछ सधैँ, नभो तातो खाना दिलबिच कडा दर्द छ सधैँ। हिँडेका छन् नाङ्गै अहह बिचरा हेर्छ कसले, तिमी चाँडै जाऊ शिशिर घरमा भन्छ सबले। बुढापाका जो छन् सकल कसरी कष्ट, बुढापाका जो छन् सकल कसरी कष्ट सहनन्, दुखी भोका नाङ्गा सकल कसरी जीवित हुनन्। तिमी जाऊ जाऊ शिशिर अब चाँडै फिर घर, हिया काप्ने यस्तो कठिन दिनको होइन रहर, छैन रहर। क्षमा प्रार्थी छु आदरणीय गुरुवर, मैले हजुरको रचनालाई न्याय दिन सकेकी छैन, सरसर वाचन मात्रै गरेकी छु। वाचनमा न्याय दिन सकिनँ शिखरिणी छन्दलाई, त्यसको लागि विज्ञान शार्दुल विक्रीडित छन्द पवन कार्की सरलाई देखेकी छु। हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। हजुरको समय कस्तो रहेको छ? यदि समय छ भने मलाई कल रिक्वेस्ट पठाइसेला, होइन भने म वाचन गर्ने प्रयास गर्नेछु। आजको अन्तिम कलरको रूपमा पनि लिनेछु हजुरलाई। साहित्य संवाद सुन्न पाउँदा मजै अर्को खुसी लागिरहेको छ। जय होस् यहाँहरू सबैमा भनिएको छ राज राजकजी, एकदमै आभारी रहेँ। पवन कार्की सर, हजुरको समय छ भने कल रिक्वेस्ट पठाइसेला, होइन भने म हजुरको रचना आफै वाचन गर्ने प्रयास गर्नेछु र कार्यक्रमबाट छुट्टिने अनुमति लिनेछु। कोही मानिस चन्द्रमातिर पुगी फर्केर आए पनि, कोही पस्छ समुद्र नाप्छ गहिरो पौडेर माछो बनी। धेरै खोज गरी असम्भव कुरा गर्ने गर्यो सम्भव, फड्को मार्न पुग्यो यहाँ प्रविधिले संसार फेर्यो अब। फड्को मार्न पुग्यो यहाँ प्रविधिले संसार फेर्यो अब। रचना सरेको हो कि? संसार फेर्यो अब, सानादेखि विशाल काम गरी, सानादेखि विशाल काम गरियो, ज्यादै चमत्कार भो, चर्चा भो जितकै चले गफहरू, खै सम्झना हारको। आफै मानव मक्ख भो अनि भन्यो विज्ञानको याम यो, थाल्यो गर्न बखान त्यो दिन दिनै आफ्ना तिनै कामको। थाल्यो गर्न बखान त्यो दिन दिनै आफ्ना तिनै कामको। आविष्कार गरेर मेसिनहरू आफै भन्यो बेस भो, चाँडै रूप सकिन्छ फेर्न सजिलै भन्दै थियो देशको। राम्रो काम गरे भनेर उसले छाती फुलाइरह्यो, पत्ता लाउन जान्छु मङ्गल भनी उत्साह थप्दै गयो। पत्ता लाउन जान्छु मङ्गल भनी उत्साह थप्दै गयो। रचना सरेर दुःख दिइरहेको छ। उत्साह थप्दै गयो। ठुला युद्ध गराउने तुजुकले के के बनायो अरू, संसारै सकिने मिसाइल बने भन्दैछ उल्टै बरु। यात्रा देश विदेशको सहज भो, छोटिन्छ दूरी पनि, आँखा बन्द हुँदा नयाँ प्रविधिले राखिदियो रोशनी। आँखा बन्द हुँदा नयाँ प्रविधिले राखिदियो रोशनी। यस्ता कर्म असङ्ख्य छन् तर अझै सोचेन विज्ञानले, सानो जीव भएर सिर्जना यहाँ मान्छे करोडौँ ढले। आँखै सामु अदृश्य भाइरसले मान्छे निलेका दिन, केही चाल नपाउने हुन पुग्यो विज्ञान हार्यो किन। आँखै सामु अदृश्य भाइरसले मान्छे निलेका दिन, केही चाल नपाउने हुन पुग्यो विज्ञान हार्यो किन। केही चाल नपाउने हुन पुग्यो विज्ञान हार्यो किन। पवन कार्की काठमाडौँ भनिएको छ। हार्दिक आभारी रहे सर, रचना प्रेषित गरेर वाचन गर्ने अवसर प्राप्त गरिदिनु भएकोमा। यहाँको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना म लगायत साहित्य संवाद परिवार गर्दछ। हवस् त, आजलाई हाम्रो 1 घण्टाको बसाइ भनेका थियौँ, करिब करिब 1.75 घण्टाको बसाइ बसिसकेकी छु म। हवस्, हजुरहरूको पल शुभ रहोस्। यति बेला बिन्दु भट्ट साहित्यिक नमन सम्पूर्ण साधक महोदयज्यूहरूमा भनिएको छ। हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। कोरोना कहर निकै बढिरहेको छ, आफ्नो स्वास्थ्यको ख्याल रहनुहोला, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला, स्वस्थ मस्त अनि व्यस्त रहनुहोला भन्ने कामना गरेकी छु। हजुरहरू सम्पूर्णप्रति मिठो आभार प्रकट गरेकी छु। कार्यक्रम अवधिभर कार्यक्रमको दौडानमा कहीँ कतै मेरा कमी कमजोरीहरू भएको भए जानेर अथवा अन्जानमा भएका गल्तीहरूलाई क्षमा गरिदिनुहुनेछ भन्ने पूर्ण रूपमा विश्वास गरेकी छु। यहाँहरूका कति प्रतिक्रियाहरू लिन सके, कति छुटे, त्यसको लागि पनि म क्षमा प्रार्थी छु। मैले सक्दो प्रयास त लिने गरेकी हुँ। यो कार्यक्रम कहिले अनि कति बेला हुन्छ जानकारी पाउन ल भने यो कार्यक्रम प्रत्येक हप्ताको बुधबार नेपालको समय बेलुका 7 बजेर अमेरिका क्यालिफोर्नियाको समय 5 बजेर 15 मिनट जाँदा हुन्छ। हजुरलाई जानकारी दिएँ। प्रत्येक हप्ताको बुधबार हामी स्वास्थ्यमा अथवा कुनै कारणवश रोकिएन भने रेगुलर बुधबार नै आउने गरेका छौँ। राज राजक, यो कार्यक्रममा प्रस्तोता र अतिथिको मात्र गुणगान नभई प्रश्नकर्ता र श्रोतालाई पनि प्राथमिकता दिनुभएकोमा खुसी लाग्छ, नमन भनिएको छ। एकदमै आभारी रहेँ। हजुरहरूका पिटी श्याम दाहालज्यूलाई देखेकी छु, नमस्कार भनिएको छ। हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम हुन्छ। हजुरहरू जहाँ रहनु भएको छ, नेपालको 7 बजे बुधबार नेपालबाट हो, काठमाडौँबाट हुन्छ हाम्रो यो कार्यक्रम। नेपालको 7 बजे अमेरिकाको पेजबाट हामी चलिरहेका छौँ। सुन्दर कार्यक्रम भनिएको छ। आभारी छु, एकदमै आभारी रहेँ। हजुरलाई हरेक कार्यक्रममा यसरी नै देख्न पाइराखौँ, यस्तै मिठा मिठा प्रतिक्रियाका वर्षाहरू भइराखुन् भन्ने कामना गरेकी छु। हजुरहरू सम्पूर्णको समय एकदमै सार्थक बनोस्, सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। समय अति नै कमजोर बन्दै गएको छ। सबैजना आफूलाई आत्मबल बढाएर जहाँ जस्तो अवस्थामा रहनुहुन्छ सुरक्षित तरिकाले रहनुहोला भन्ने कामना गरेकी छु। हवस् त, शुभरात्रि। बाहिर बस्नुहुने सम्पूर्णमा शुभ पल र नेपालमा बस्नुहुनेलाई शुभरात्रि, मिठो सपनीको कामना भन्दै हजुरहरूको साथबाट म कार्यक्रम प्रस्तुता माया आजलाई बिदा माग्छु। हस् त, नमस्ते। यति बेलासम्म कार्यक्रम हेरेर, सुनेर, रचना प्रेषित गरेर, लाइक कमेन्ट सेयर गरेर कार्यक्रम अवधिभर मलाई मिठा मिठा प्रतिक्रियाहरूका वर्षा गराएर ऊर्जा थपिदिनुहुने सम्पूर्ण जोडिएर रचना वाचन गर्नुहुने सम्पूर्ण आत्मीय आदरणीय मनमुटुहरूप्रति हार्दिक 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 आभार प्रकट गर्दै म हजुरहरूबाट आजको लागि बिदा माग्न चाहन्छु। हस् त, नमस्ते। नाइस प्रोग्राम भनिसकेको छ।